पेन्डिङ न्युज जुन चाहिँ हामीलाई थाहा छैन अहिलेसम्म।
त्यो त मलाई पनि त्यस्तै लाग्छ सर, माथि पुऱ्याएर 10-15 रुपियाँ खान नदिकन ठाउँको ठाउँ माथि उठाएर अनि फेरि तल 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 राखिरहेको छु क्या। बेच्न नि अब लोभ लाग्यो नि, भर्खर 10% अथवा 10 रुपियाँ आयो हुन्छ, 20 रुपियाँ आयो हुन्छ, ट्याक्क टेको लगाएर फेरि तलतिर भागेर चाहिँ तल तल फालिदिरहेको छ क्या।
भोलि म त भोलि हो एकदम वाच गर्नुपर्ने बजार। भोलि कस्तो भने अस्ति तपाईँको अब मङ्गलबार र बुधबारको सेलिङ भोलि आउने दिन हो होइन। मङ्गलबार र बुधबार गएर तपाईँको भयङ्कर कारोबार भएको छ। अब तपाईँको 58ले पनि भयङ्कर सेलिङ हानेको हो मङ्गलबार र बुधबार होइन, दुई दिन मजाले सेलिङ गरेको छ 58ले। अब त्यो सेलिङ चाहिँ तपाईँको चाहिँ अब कस्तो खालको सेलिङ छ भन्दाखेरि चाहिँ प्रायः जस्तो चाहिँ एमकेटीमा फालेको सेलिङहरू छ होइन कति त। अब त्यो चाहिँ कस्तो भने अब मान्छेले जस्तै तपाईँ हाम्रो स्क्रिप्ट पनि तपाईँ हामीले किन्नै नमन लाए पनि कहिलेकाहीँ आफ्नो स्क्रिप्टहरूमा तपाईँको तल तल 2% तल 4% तल चाहिँ 5-10 हजार किताब 15-20 हजार किताब हालिन्छ नि, यसै हालिन्छ नि त। अब सपोर्ट पनि हुन्छ, अब काम गर्छ भनेर हालिरहेको हुन्छौँ। त्यस्तो मान्छेलाई पनि किता दिएको अवस्था छ नि त अस्तिको दिन त। अब त्यो चाहिँ अब तपाईँको चाहिँ अब तिनीहरूसँग चाहिँ तपाईँको त्यो ब्रोकरको सेटलमेन्ट गर्न यदि उनीहरूसँग पैसा छ कि छैन भन्ने कुरो हो क्या। उनीहरूले कसरी मिलाउने हो, अब मिलाउनु त पऱ्यो। हेर्नुहोस् अस्ति त जो जसलाई किता दिए तल तलसम्म किता दिए, केही न केही गर्दा मिलाउनु म्यानेज गर्नु पऱ्यो कि पैसा दिनु पऱ्यो होइन। त्यही भएर भोलि सन्डे चाहिँ भोलि चाहिँ सबैको अब दुई दिनको सेलिङ पनि आउँछ ट्युसडे र वेडनेसडेको। अब कतिपय हाइड्रोमा त उनीहरूलाई प्रफिटै भइसक्यो ट्युसडे वेडनेसडे किनेको मान्छेले जस्तै एनजिपिएल युपिसिएल होइन र आदिहरूमा फाइदा छ। अब त्यस्तो अब सबसे टर्नओभर त्यही नै छ। अब त्यहाँ चाहिँ प्रफिट बुक आउँदै गर्दाखेरि चाहिँ अब कतिको पैसाले पेल्छन् भोलि भन्ने कुरा चाहिँ एकदमै नजिकबाट हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई, मेरो आफ्नो ओपिनियन चाहिँ है।
त्यही हो सर, मलाई पनि त्यसो एनजिपिएल राधी त्यो तिन चारवटा हाइड्रोमा चाहिँ एकदम सेलिङ आउँछ जस्तो लाग्छ मलाई भोलि पर्सि।
यो तपाईँहरूको युजर नेम अगाडि प्रफिट देखिने गरेर नराख्नुहोस् हौ दाजु। तपाईँको आइडी नेम अरू नै राख्नुहोस् हौ।
हो र प्रफिट राजा
प्रफिट प्रफिट भनेर तपाईँहरू अरूको कपी गरेर पनि के बजारमा लाग्नुहुन्छ यार।
होइन नि, प्रफिट राजा प्रफिट बजार हो नि त, नाफा सबैले कमाउनु पर्छ भन्ने कुरा हो नि त।
तर तपाईँले के भने प्रफिट बजार सबै सब प्रफिट भाइको जस्तै प्रफिट भाइ
हजुर त प्रफिट मान्छे हो, म चाहिँ बजारमा नाफा कमाउनु पर्यो क्या, बजारमा छिर्ने मान्छेले चाहिँ सबै नाफा कमाउनु पर्यो भन्ने मेरो चाहिँ सोच हो क्या हजुर।
के भने तपाईँले प्रफिट भाइको जस्तै प्रफिट भाइ भनेर प्रफिट बजारसँगै देखिने गरेर राख्नुहोस् कि बजार अगाडि राख्नुहोस्, प्रफिट पछाडि राख्नुहोस्। यो अगाडि प्रफिट राखेर खुरापाती कामहरू नगर्नुहोस्।
त्यो अगाडि कुरो बुझ्नुभयो, उहाँले कुरा बुझ्नुभयो, ब्रान्ड नबिगारौँ भन्ने कुरो हेर्नुहोस्। यो चाहिँ अब तपाईँलाई कपिराइटको चाहिँ मुद्दा लाग्न सक्छ है, प्रफिट सर मलाई चाहिँ कपिराइटको कुरो लाग्ने कुरो यहाँ चाहिँ
होइन सर, त्यो एउटै नाम होइन नि त, प्रफिट बजार भनेको नाफामुखी बजार र लस बजार भन्ने कुरो हुन्छ नि त, त्यो एउटै ट्रेडमार्कको छैन नि त सर, त्यसो लाग्दैन।
प्रफिट डट बजार राख्नु त एउटैमा राख्नु त एउटै डिकमा अट्छ, एउटैमा अट्छ।
त्यो त हो, अहिले नाम चेन्ज गर्न मिल्दैन सर, अब त्यो अलिक पछि गरौँला।
मिल्छ मिल्छ, म तपाईँलाई सिकाइदिन्छु, एकछिन पाउनुहोस् है, म सिकाइदिन्छु। तपाईँ रेडी, तपाईँ चाहनुहुन्छ कि नै नाम केही तपाईँलाई राख्न मन छ अरू?
ल भनिदिनु नि त हजुर, भनिदिनु। ए म त चेन्ज गरिहाल्छु नि हजुर, म त सिक्ने मान्छे, सबैले कमाउनु पर्छ बजारमा छिरे मान्छे।
ल त्यसो भए म तपाईँलाई सिकाउँछु। तपाईँको आइडीमा क्लिक गर्नुहोस्।
भन त म आइडीमा क्लिक गर्छु ल।
तपाईँ चाहिँ प्रोफिट भएको के क्लब हाउसमा भाइरल हुन आउनुभएको हो?
आइडीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ कसले फालिदिए? तपाईँ
ए किन फालेको यस्तो के?
होइन, अब बाँच्नै मन नलाग्यो भने त अब खासै ठुलो कुरा भएन होइन। अब ज्यानकै बाजी लगाउने हो भने त त्यसमा कुनै हामीले केही गर्नु सकिँदैन। ए ज्यानको माया छ भने, ज्यानको माया छ भने फाल्ने काम नगरौँ केटा।
म चाहिँ एउटा कुरा के भन्छु नि, ज्ञानेन्द्र शाह नाम गरेर चाहिँ कोही पनि राजा हुँदैन है।
यो प्रफिट दाइलाई कहाँ लग्यो यार, बिचरा यार, बिचरा यार। यो मान्छेलाई नाम चेन्ज गराइदिउँ भने यार, कहाँ लग्यो?
यो झार्ने फ्याल्ने काम भयो कि।
यो लाटो हो कि म्याकुरी म्याको उठाइदिन्छु मैले, कहिले उठाइदिन्छु यो मान्छेलाई राजा सही नबुझे म्याको यार।
ए नफ्याल्नु न यार, नफ्याल्नु यार, रमाइलो गरौँ न यार। छुट्टीको दिन यार।
होइन, मैले दुश्मनको राम्रोसँग पत्ता लगाएको छु राजा।
को हो दुश्मन?
मैले ठाउँ पाएपछि फेरि नराम्रोसँग हान्छु नि मैले त फेरि।
होइन, यो प्रफिट भाइ आफै तल गएको, आफै तल गएर जस्तै गरे।
होइन होइन, गड प्रमिस, म आफै गएको होइन दाइ क्लब दाइ। तपाईँ नामै क्लब हाउस राखेर यही क्लब हाउस मैले
राजेश दाजुलाई बोलाउनु पर्यो कि राजा, राजेश दाजुलाई बोलाउनु पर्यो।
चलाएको जस्तो
कहाँ छ राजेश दाजु?
यो पाण्डे दाइ नसुतेर कसो के सुन्नुहुन्छ?
उता प्रोफिट दाजुलाई खोजिरहेको थिएँ त अघि। यो प्रोफिटले अघि एचआइडिसिएलको बारेमा दिपेन्द्रले इन्ट्री गर्यो भनेर भन्यो। मैले अघि फोन घुमाएँ, फोन घुमाउँदाखेरि चाहिँ दिपेन्द्रले होइन अरे भन्यो भनेर उहाँले चाहिँ मैले पहुँच जहाँसम्म पुग्छ मैले कल सल घुमाएँ भने त अनि कुरो के हो?
त्यो मान्छेले पनि अनि मैले गएर हेर्नुहोस् यो ग्रुपमा यो पेजमा यसरी लेखेको छ भनेपछि यदि त्यो मान्छे फुल्ली कन्फिडेन्सका साथ भन्न सक्थ्यो भने त्यसले फेरि पनि मसँग फेरि कुरा राख्थ्यो कि किन चुप भयो त सोना भाइ त्यो?
म त सुनिनँ, अगाडि कुरा सुनिनँ, पछि पछि मात्र सुनेँ कि।
किनभने मैले ढाँटेँ र उसले पनि ढाँटो। मैले त ढाँटेँ ढाँटेँ, उसले पनि ढाँटो, त्यही भएर बोल्न सकेन पछि। त्यो कुरो त्यो हो कि राजा।
ओ
नभए त्यसले फोन घुमाएर पुरै बुझिसकेको मान्छे, मैले जे कुरा भने पनि बालै दिन्थेन नि त्यसले, कहाँ के मलाई केही थाहा छैन, लेखेकै छैन भन्न आउँथ्यो नि, किन चुप भयो त त्यो मान्छे? त्यो हो कि बुझ्नुपर्छ कुराहरू। मलाई थाहा छ यो फेक आइडी हो, फेक आइडीले गरे हो, तर म त तपाईँको यो स्टकमा लागेको छु, मलाई कसरी माल बनाउनु भन्ने छ नि, म त्यो सोध्छु नि
हो नि, हो नि, हो नि।
युजरलाई। कुरो त्यो हो। तर हाम्रो त्यो प्रफिट सर र यहाँ बिचरा
उतापट्टि माहौल के रहेछ म बुझेर आउँछु, उताको माहौल के के तातिरहेको रहेछ।
तर राजा है, राजा
ए सिरियस कुरा गरेका छौँ, बसेका छौँ, सिरियस कुरा गर्नुभन्दा राजु तपाईँ किन नसुध्या?
काम म त के आज गेम खेल्न गएको थिएँ राजा, त्यो भएर। राजा यो एचएचएल चाहिँ वाच गर्नु है राजा, भोलि अलिअलि बाई गर्दा हुन्छ एचएचएल।
अँ, गेम खेल्नै जानु तपाईँ यस्ता बेला। ए म किन्दिनँ हो, मेरो पोर्टफोलियो तपाईँलाई पुरै थाहा छ त, मैले किन्दा बेसी किन्ने गरेको छु।
एचएसएलको मैले हेरेँ, एचएसएलको बिएचडिसी र कुन पछि लकिङ खुल्न लागेको छ एचएसएल, मैले हेरिरहेको छु त्यसलाई।
ओ प्रफिट डाका, प्रफिट डाका।
कस्तो कस्तो सोनाम ब्रो?
लकिङ खुल्दैछ क्या अब 2-3 महिना।
हजुर हजुर।
अँ 3 महिना, 3.5 महिना बाँकी छ
तिमीले ढाँटे पनि सत्य कुरै हो जस्तो छ है।
अँ, हेर्नुहोस् दाइ, मैले भनिरहेको छु यसमा यो स्टकमा मलाई यति कन्फिडेन्स छ, किन भन्दा मैले भनिहालेँ म अब यो छोडौँ यार, यो राम्रो कुरा गरेर यहाँ कामै छैन।
होइन होइन, तिमीले अघि
यो कति
भोलि।
जसको नाम लेख्यौ नि, होइन?
यो मान्छेले कुनै बेला यो स्टक खेलाएको हो कि नै तपाईँ भन्नुहोस् त।
होइन, सुन न, सुन, त्यो मान्छेले मैले भने, मैले यहाँ च्याटमा लेख्दै एउटा ब्रोकर छ नि, त्यहाँबाट प्ले हुन्छ क्या त्यो मान्छेको स्टकहरू, बुझ्यौ नि?
अब मलाई चाहिँ, म चाहिँ फिक्स छु। म अस्ति तपाईँको
मारवाडी टोली चाहिँ हो, मारवाडी टोली चाहिँ हो, मैले त्यो सेटअप ब्रोकर्स हेरेर चिनिदिन्छु मैले होइन। मारवाडी टोली चाहिँ हो।
अस्ति 3.5 330 पुग्दा पनि नफालेर तपाईँको फेरि 302मा पनि ढुट्टै हाने मैले पाण्डे दाइ, तपाईँलाई पनि भनेको थिएँ
एचएडिसिएल
अब सोनाम भाइ, तिमीलाई म भनिदिन्छु, एसपिसी थाहा छ नि?
होइन।
एसपिसी भन्ने स्टक होइन,
हो, थाहा छ, थाहा छ।
32बाटै उठ्थ्यो पहिला होइन? एमपिएफएल भन्ने स्टक 32बाटै उठ्थ्यो होइन? हेर है।
होइन, फेरि यस्तो हो त्यो के अरे,
अनि सुन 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 सुन, म तिमीलाई भनिदिन्छु, सिआरबिएल भन्ने स्टक पनि कुनै समय 32बाटै उठ्थ्यो होइन? अझ दुई चारवटा स्टक 32बाटै उठ्थ्यो होइन?
अँ भन्नु भन्नु।
लास्ट टाइम गरेको 41बाट सेलिङ आउँथ्यो होइन?
म त रक्सी खाऊँ कि जस्तो लाग्यो उठेर।
कहिले 28बाट सेलिङ आउँथ्यो होइन? बुझ्यौ नि सोनाम?
त्यो मैले भने बुझेँ। एमकेजेसी चाहिँ मलाई थाहा छ कसको हो भनेर। यस्तो रहेछ कि अब त्यो धेरैमा हेल्प गर्ने रहेछ, बत्तिससँग राम्रो रहेछ उहाँको सम्बन्ध होइन। बत्तिसको एमकेजेसीको चाहिँ मैले बुझेको खास गरी एसपिसी र एमकेजेसीको मैले हेरेको हो होइन। एसपिसी तपाईँको अर्कै मान्छेसँग थियो होल्डिङ, एमकेजेसीसँग नि अर्कैसँग थियो होल्डिङ, सुरुको होल्डिङ, तर पछि चाहिँ साथ दिएको रहेछ क्या। यो मैले बुझेको थिएँ, मसँग थियो त्यसलामा एसपिसी र बिएनएससी मैले अस्ति तपाईँ लकिङ खुलेपछि लोमा मैले किनेको थिएँ त्यो दुइटा स्टक। बिएनएससी धेरै चलेन, एसपिसीमा मैले थोरै खाएर मैले 100 रुपियाँ खाएर बेच्यो, झन् 100 रुपियाँ बढ्यो। त्यसलामा मैले याद गरेको थिएँ, त्यो चाहिँ अर्कै मान्छेसँग थियो। पछि ल्याएर आएर अनि उता सुशील जैनहरू अरू अरू छिरेर अनि उता गरेपछि अब हेल्प चाहियो भनेर अनि यता तानतुन पारेको रहेछ कि त्यतिखेर एसपिसीमा चाहिँ जस तर जस एउटै एक अर्कालाई हेल्प गरेर चल्ने ब्रोकरै हुन्थ्यो 32 तपाईँको।
तर अरू कुरा चाहिँ त्यस्तै हो होइन। अघि मैले हाम्रो अमूल्य दाइ आउनुभयो, एउटा क्वेसन सोधेँ है एकदम सिरियस तरिकाले, र त्यो कुरा अमूल्य दाइ बायस भएर कुरा गरेँ कि किन भन्दा म पनि थोरै धेरै टेक्निकल हेर्छु होइन। हुन त अमूल्य दाइ हामीभन्दा अलिकति प्रोफेसनलै हो, दाइलाई सबै कुरा थाहा छ, तर त्यो केही पनि नचलेको हाइड्रो पावर र केही नहल्लेको फाइनेन्सको चाहिँ मोमेन्टम मैले अहिले तपाईँले 1 नम्बर र 2 नम्बरमा कुनै सेक्टरलाई राख्नु भने कुन राख्नुहुन्छ भनेको त हाइड्रो पावर र फाइनान्स भन्थे यार, यस्तो लाजास्पद एन्सर दिएर गयो दाइले यार।
सोनाम ब्रो, यो एचएचएल मैले 2.5 महिनाभित्रमा 700मा बेच्न पाउँछु कि नै?
त्यस्तो थाहा पाउने भए त अचम्म भइहाल्थ्यो नि। तर मलाई चाहिँ एउटा के लाग्छ भने अब यो लकिङ खुल्दै गरेको हाइड्रोहरू चाहिँ तपाईँको जुन चाहिँ फन्डामेन्टली ठिकठाक छन् त्यो चाहिँ अब लकिङ खुल्दाखेरि मैले चाहिँ किन्छु, किनेर राख्छु अनि छोडिदिन्छु केही समयलाई होइन। त्यो चाहिँ मैले प्लानिङ गरिसकेको छु। तर अब यो तपाईँको एचएचएल बिएचडिसी अब लगातै तपाईँको 15-17वटा हाई के अरे हाइड्रोहरूको लकिङ खुल्दैछ। म त्यही भएर तिनीहरूलाई चाहिँ म चाहिँ झर्न दिन्छु सुरुमा। यस्तो के एउटा कुरो चाहिँ के हो भने तपाईँहरू मान्नुहोस् या नमान्नुहोस् है, म चाहिँ केमा के चाहिँ मलाई लाग्छ भने के लाग्छ मलाई भन्दाखेरि चाहिँ जुन यो 15-17वटा कम्पनी लगिङ खोल्दैछ र अब जसरी राइटहरू लिस्टिङ हुन्छ नि, बजार माथि गएर 3200 माथि प्ले भएर बसिरह्यो भने नयाँ मान्छे आउँछन् र नयाँ बायर आउला, बजारमा न्यू न्यू बाई आइरहला। तर यदि बजार यतिकै साइडवेज बसिरहने र तपाईँको लकिङ खुल्ने हो भने नि कम्पनीहरूको, हामी रिटेलरसँग त्यत्रो किता किन्ने क्यापासिटी नै छैन क्या आजको दिनमा। त्यो मान्नुहोस् या नमान्नुहोस्, तपाईँ हामी नै हेरौँ न, तपाईँ हामीसँग क्यासको अवस्था कति कति पर्सेन्ट चाहिँ हामी क्यासमा छौँ आफै विचार गरौँ न। तपाईँ हामीसँग किन्ने क्यापासिटी नै छैन कि त्यत्रो लकिङ खुलेर प्रमोटरले ठेल्न थाल्यो भने। त्यही भएर 3200 माथि बजार बस्नै पर्छ। अब कसरी कसरी बसाउँछ थाहा छैन मलाई। नयाँ बायर चाहिएको छ, नयाँ पैसा चाहिएको छ। अब आइपिओहरू उटु उटु दुईवटा तिनवटा आइपिओ अहिले तपाईँ लाइफले पैसा कति लाने हो यसबाट होइन। अब यो चाहिँ अब बिजोग भयो त नि, अब यस्तो सप्लाई छ कि अब त्यही भएर मैले अहिले लकिङ खुलेको, लकिङ खुल्दै गरेको हाइड्रो झन् विशेष गरी तिनीहरूमा त अलिकति टाढै बस्नुपर्छ कि जस्तो मान्छु मैले। अब जुन प्रमोटर जुन चाहिँ अब ब्याकअप प्रमोटरसँग ब्याकअप फन्ड स्ट्रङ छ ती मान्छेले अब पम्प गऱ्यो भने ठिकै हो। जस्तै ग्रिन भेन्चरलाई अहिले उनीहरूले सेलिङै दिएनन्, ग्रिन भेन्चरको प्लानिङ अलिक लामो होला उनीहरूको। अब त्यस्तै गरी हो भने हो, नभए तपाईँको अब आरएफपिएल हेरौँ न, अब कति आरएफपिएलमा के हुनेवाला छ, बिजोग छ अवस्था सोच्दाखेरि। अब बिएसडिसीको किता हेरेँ मैले,
ए सोनाम सर, यो जुन लकिन खोलेर पनि होइन, सेयर पनि तपाईँको राइट सेयर दुईचोटि तिनचोटिसम्म दिएर पनि लिस्टेड भएर पनि फेरि पनि किन यत्रै उद्यम तरिकाले बढिरहेको छ एनजिबिएल भन्ने? यसमा फेरि राइट सेयर आउला हो कि के हो यो खास? सेयर लिस्टेड भएर अझै त्यो राइट सेयर लिस्टेड भएर एकदम मजाले बढिरहेको छ यो। राइट सेयर आउला जस्तो लागिरहेको छ मलाई चाहिँ, के हो खास यो चाहिँ?
राइट साइड ल्याउला र सिउरिनाथी के भन्ने त्यसको प्रोजेक्ट चाहिँ छ होइन, ठुलै प्रोजेक्ट हो, त्यसलाई त पैसा अस्ति नै राइट उठाइसके जस्तो लाग्छ मलाई। अब त्यससँग एसएमडिसीको किता 34 लाख कति छ, को कसो के के छ त्यसको एनजिपिएलको फन्डा चाहिँ। अब बजारको प्लेयरहरू पुराना खतरा टाइकुन एनजिपिएलको प्रमोटर भएको कारणले गर्दाखेरि प्ले भइरहेको होला। तर यो राइटको फेरि फन्डा चाहिँ होस् लागेन। राइट निकालेर त तपाईँको अर्को प्रोजेक्ट त्यसले बनाउँदैछ जुन चाहिँ लिस्टिङ भएको छैन, बल्ल काम सुरु गरेको छ त्यसले एनजिपिएलले। त्यो मैले अस्ति नै त्यसको एनुअल रिपोर्टमा मैले हेरेको थिएँ, अस्ति नै किनेर मैले ट्रेड गर्दाखेरि त्यो हेर्दाखेरि त्यतिखेर त्यो देखिएको थियो। अहिलेको रिसेन्टको चाहिँ मैले ट्र्याक गरेको छैन। रिसेन्टको चाहिँ मलाई राइटको फन्डा जस्तो लाग्दैन। अस्ति तपाईँको यो जुन चाहिँ तपाईँको अक्सनको राइट सेयर किताहरू थियो त्यो चाहिँ 265 हो कि 66मा कट अफ गऱ्यो अरे भन्ने सुनेको थिएँ मैले। त्यो सुन्दाखेरि चाहिँ अब त्यत्रो किता माथि नै कट अफ गर्नु कारण चाहिँ अब किनकि बजारमा त्यो चलखेल गर्नलाई हो भन्ने कुरो त मोटामोटी सबैले बुझिसकेका थिए। अब त्यही नै होला, अब अक्सरमा त्यत्रो किताब पारेको अब त्यसलाई प्ले गरेको होला। अरू त अब खै भर्खर तुरन्त अस्ति भर्खर राइट दिएर भर्खर राइट त आउँदैन निस्केर।
त्यही त, तपाईँको 21 लाख चान्चुन, 21 लाख चान्चुन किता तपाईँ कारोबार भएछ। म्याचिङ पनि होला त्यसमा होइन, म्याचिङ पनि गरे होला, तर एकदमै हाइएस्ट कारोबार भएको छ नि यसमा। केही न केही त यसमा अलिकति फिसी देखिरहेको छु मैले, किनकि गन्ध आइरहेको छ क्या यसमा।
पैसा बिग मनी छ, बिग मनी इन्ट्रेस्टेड छ। तपाईँको दैनिक रूपमा कहाँ एउटै हाइड्रोमा तपाईँ ड्याम ड्याम त 50 करोड माथि कारोबार भइरहेछ तपाईँको। त्यो त यो त खत्रै कारोबार हो नि। जति आधी नै ल 25 करोडै म्याचिङ गऱ्यो भने 25 करोड त रियल कारोबार हो नि त। 25 करोड तपाईँको 200-300को हाइड्रोलाई 300 पनि नपुगेको, 300 पुगेको हाइड्रो ल 300 नै भनौँ ल, 300 पुगेको हाइड्रोलाई तपाईँको 25 करोड रियल पैसा आउनलाई त कति लाख किता कारोबार भयो हेर्नु न, हेल्दी कारोबार। ल आधीलाई म्याचिङ भनौँ ल, यताउति गरेर सपोज गरौँ न, सपोज भनेर त्यो पनि भएको देखिन्न होइन। त्यहाँदेखि आधीलाई पनि आधी कितालाई मात्र तपाईँले त्यो गरे पनि 10 लाख किता त रेगुलर राम्रै कारोबार भयो। त्यो पैसा पनि सानोतिनो पैसा त त्यत्रो कारोबार गर्न सक्दैन, त्यो त सिधै हो त। यो त ठुलो बिग मनी अब टाइकुनहरू इन्ट्रेस्टेड छन्। अब एउटा अहिले चेन्ज अफ ह्यान्ड्स भइरहेको जस्तो लाग्छ मलाई। अब जस्तै अहिले 50 छिरे जस्तो मान्छु मैले, अब 50 हिजो राम्रै हानेको छ। अब एउटै टिमका मान्छे हुन् कि कुन हो थाहा छैन, त्यो चाहिँ अब हामी सर्फेसली बाहिरबाट एनालाइसिस यसरी गर्दाखेरि चाहिँ अब न्यू प्लेयर छिरेको देखिन्छ। हेरौँ, भोलिको बजार चाहिँ भोलिको सप्लाई पचाउनु चाहिँ ठुलो पैसा चाहिन्छ क्या बजारमा। भोलि ग्रिन बन्न मार्केट चाहिँ भोलि चाहिँ खतरै खतरै पैसा चाहिन्छ भोलि।
मैले एकजना साथीलाई 196मा एनजिपिएल किनाइदिएको थिएँ कि 196मा। उसले राइट पनि भर्यो, राइट सेयर पनि आयो, उसले अहिलेसम्म बेचेको छैन क्या। लास्टै मान्छे लङ टर्म टाइपको के।
त्यो त गजब लकी भयो। म त 58को मसँग यदि 196को स्टक थियो भने पनि म त 58ले सेलिङ गरेको देख्ने बित्तिकै म बेचेर भएको थिएँ।
196मा।
म त लोत पारे हो त त्यसले त त्यो स्टक त 58ले बेचेको स्टक चाँडो समयमा बढेको स्टक यो एउटा मात्रै हो मैले थाहा पाएको अहिले पछिल्लो समय। 58ले यस्तरी डम्प गरेर बढेकोमा एनजिपिएल हो। अस्ति सर्वोत्तम चाहिँ 1 लाख यता बेचेर पनि बढाइदिए होइन, त्यो चाहिँ अब कुन सानोतिनो अरू प्लेयर होला। तर 58ले जुनमा चाहिँ तपाईँको त्यत्रो करोडौँ पैसा निकालेर पनि यति चाँडो बढेको स्क्रिप्ट चाहिँ एनजिपिएल हो। अरू चाहिँ मैले थाहा पाएको छैन है। अब साइन उठ्नै दिएको छैन। सिएलआईको बिजोग बनाइदियो भर्खर रिसेन्ट। एलआइसिएन अब केही समयलाई सुते जस्तो लाग्छ, साइडवेज बस्ला जस्तो छ। यस्तै छ। 58 चलाएको स्टक उसले डम्प गर्यो भने उसले चाहिँ नउठ्ने गरी ठोक्छ। एनजिपिएलमा चाहिँ अचम्मै भयो।
युपिसिएल पनि राम्रै बढाएको छ नि है, युपिसिएल पनि अचम्मै तरिकाले बढ्यो, त्यो पनि स्याडोमा परिरहेको थियो कति महिनासम्म, मजाले बढ्यो युपिसिएल पनि। मेरो पहिलाको बुलको फेभरेट स्टक थियो युपिसिएल। मैले 160तिर किनेको थिएँ पहिलाको बुलमा, 2020तिर। 160मा किनेर पालेर पालेर 450मा बेचेको, 600 पुगिदिएर नि।
ठिक छ, अब एचएचएल पाल्नुहोस् होइन, अनि 2500मा बेच्नुहोस्।
ओके सर, एचएचएल छ नि, तपाईँले कुन कसले खेलाएको थाहा छ तपाईँलाई? एचएचएल थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
दिपेन्द्र अग्रवालले एचएचएल खेलाएर उसले बेचेर गइसक्यो।
एचएचएल त खासै केही पुऱ्याएकै छैन त अनि।
उसले 200बाट बेचेर 550 600मा बेचेर सबै सकाइसक्यो एचएचएल।
ठिक छ, तर अहिले एकदम राम्रो ठाउँमा छ एचएचएल, अहिले बाई गर्दा खासै केही फरक पर्दैन हेर्नुहोस्।
ठिक छ, अब नयाँ प्लेयरले ल्याएको छ होला होइन, एउटा प्लेयर लिएपछि अर्को प्लेयरले उठाउने त हो मार्केटमा होइन। तर पहिला दिपेन्द्र अग्रवालले चाहिँ खेलाएको थियो कि एचएचएल 450 550सम्म उसले सबै सेल गरिदिए।
अनि हाम्रो सचिव दाइ त के काम छैन क्या आज? ए छुट्टीमा हो कि सुतिसक्यो हाम्रो सचिव दाइ? तर एचएचएल चाहिँ उठाउनै पर्छ हेर्नुहोस्, बुम बुम हो।
तपाईँले एचएचएल र होइन पिपिएलको हेर्नुहोस् होइन, उनीहरूको मुभ सँगै हुन्छ क्या, सँगै जान्छ सँगै आउँछ। एचएचएल र पिपिएलको
पिपिएल चाहिँ हो दिपेन्द्रले उठाएको, एचएचएल चाहिँ होइन जस्तो लाग्छ है मलाई।
सँगै हो, सँगै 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 हो, कसैलाई थाहा छैन, सँगै हो। तिनीहरूको मुभ हेर्नु न, अहिले पनि मुभ हेर्नु, झर्दाखेरि मुभ हेर्नु, जाँदाखेरि मुभ हेर्नु, रेगुलर रिटेलरले नै अप डाउन भइरहेछ कि त्यो पिपिएल पनि छोडिसक्यो, एचएल पनि छोडिसक्यो क्या, त्यस्तरी भएको छ क्या। एकचोटि कम्पेरिजन गर्नु नि तपाईँले, थाहा हुन्छ चार्टमा।
म झन् यसरी बोल्ने मान्छे होइन कि पर्दैन गुरु, म त यहाँ क्लब हाउसले यति भयो भने बोल्न सिकाएको छ मलाई। म त यति थपक्कै नबोल्ने मान्छे, म त धेरै धेरै नबोल्ने मान्छे हो खास गरी लाइफमा। अब यहाँ चाहिँ तपाईँको चाहिँ अब बोल्न थाल्यो होइन, बोल्दा बोल्दै बोल्न सिकियो। अब यसमा पनि मैले सुधार गर्दै गर्दै लान्छु यसलाई, मैले सुधार गर्दै गर्दै अब।
अझ अर्को कुरो माछा खाने कुरो थियो। मलाई माछामा चाहिँ खोला किनारमै बसे पनि त्यति माछामा चाहिँ रस छैन।
खसीको उमा चाहिँ रस छ, अनि त्यहाँबाट यसो 5% एक दुईवटासम्म त म पनि लिन्छु। तर आज चाहिँ मेरो सेमेस्टरको एक्जामको चाहिँ प्रिपेरेसन भएर अब के गर्ने, आफू सानो मान्छे परियो, भर्खर मेरो त मास्टर्स गर्दैछु म अथवा ब्याचलर गर्दैछु, अहिले वैशाख चाहिँ एक्जामको समय हो। यसरी भन्ने हो कहाँ, ल मेरो त स्तरै मिल्दैन।
होइन, उहाँले मिलाएर बुझ्नु भएको छ।
ए बोलाएर त मैले नि बुझेँ, मैले नि बुझेँ, मैले नि बुझे भएर त, अनि मैले नि बुझे भएर त यति कुरो गरेँ त, नबुझे भए त यसो भन्यो भनेर उफ्रिँदै आउँथेँ होला नि त।
अहिलेसम्म भाइ भनेर माया गर्नु भएको छ, अहिलेसम्म भाइ भनेर माया गर्नु भएको छ। मलाई बुझ्नु भएको छ। अब उहाँ अब चाहिँ एकचोटि चाहिँ म चाहिँ एकदमै भव्यसँग पिकनिकै खाने हो। हेर्नुहोस् पर्यटन गुरु, अब एक लट यो अब आउने बुलबुल भन्दै हुनुहुन्छ है, अब 3200 ब्रेकै हान्ने हो, झ्यामझुम कमाउने हो। अब पैसा अब सानो अब एक गिलास बोकेर जाने हो पानी लिएर आउँदा सिधै एक जार बोकेर आउने भन्नुभएको छ सरहरू चाहिँ होइन। त्यसै गरी पैसा बोक्ने हो अनि एउटा पिकनिक धमाकासँग एउटा धमाकेदार एउटा पिकनिकमा आउँछु म पनि भव्यसँग सबैजना बसेर हातेमालो गरेर चट्ट लाएर तपाईँको जङ्गलको बिचमा बसेर तपाईँको टपरी मगाएर खानुपर्छ। हेर्नुहोस् थपक्क लाएर बसेर,
हेलिकप्टरमै आउने हो कि क्या हो? धमाकेदार इन्ट्री भनेपछि।
होइन भुइँमा बसेर टपरीमा खाने भने त्यत्रो भनेपछि नि हेलिकप्टर भन्नु परेन सोनाम।
होइन, हाम्रो ठमेलमा एकजना सर हुनुहुन्छ नि, यो पर्यटन व्यवसायीसँग अस्ति अङ्ग्रेजी सङ्ग्रेजी नि ठोकिरहनु भएको थियो होइन, अस्ति भर्खर अङ्ग्रेजी सङ्ग्रेजी के सर हो, अर्केश डालप्रसादजी होइन अर्को।
Dal Prasad, Dal Prasad wonder sir, wonder sir यहीँ हुनुहुन्छ, माथि नै हुनुहुन्छ वन्डर।
वन्डर छ।
ए अँ हो, उहाँलाई भन्ने हेलिकप्टर लिएर चाहिँ जाने नि त सुइरे चौरमा, त्यहाँबाट चढ्न मिल्छ, गोसाइकुण्ड जाने, कता कता जाने, त्यहाँबाट नि लैजान्छ क्या अरे।
गोसाइकुण्ड जाने हेलिकप्टर हामी के सुरेश्वरबाट चढ्ने हो र गुरु?
हो, सुइरे चौरतिर कताबाट चलाउँछन् नि त।
ए ए
अस्ति नै एउटा सुइरे चौरतिर कता एउटा हेलिकप्टर त्यतातिर गएर खाँदिएको थियो नि, एउटा जाकिएको थियो नि त्यतै कतातिर।
हो, के अरे उहाँ बरु ट्रेकिङ भन्ने याद आयो, हाम्रो सिप्रो दाजुको भ्रमण राम्रो रहेछ यो वर्ष त है।
बुढाबुढी गएका छन्।
हो त नि, यो वर्ष चाहिँ सिप्रो दाजुले चाहिँ नेपालको कुना काप्चा सबै भ्याउने भयो यी बुढाले पनि। त्यतिको चाहिँ हुनु पऱ्यो, हुन त त्यतिको चाहिँ हुनु पऱ्यो।
माउन्टेन इनर्जीले गर्मी बनाएको शीतलता लिन गएको हुन्। ठिक छ।
तर मलाई ठिक लाग्यो, अब भाउजूलाई दुःख नदिकन भारी जति आफै बोक्नु भएछ, कुरो एकदम ठिक गर्नुभयो। ठिक गर्नुभएछ। अब अलिकति एक 5-7 किलो घटेर आउँछ कि। अनि पर्यटन गुरु अब के छ त अब माहौल, अब भोलि बजार खुल्दैछ, अब के गर्ने होला? अब त्यो हजुरले मलाई उत्तर दिनु भएन, उत्तर दिनु भएन नि।
बजार ए त्यो तपाईँले भन्नुभएको थियो होइन, त्यो कुरो चाहिँ के हो भने क्या सोनामजी, अब
हजुर मलाई लेखेर पठाइदिनु भयो हुन्छ क्या, नभए मिल्छ भने फुर्सदमा पठाइदिनु न, के भएन।
त्यो कुरोमा चाहिँ अस्ति पनि एक दिन है क्लब हाउसमा हल्ला हल्ला भइसक्यो, तपाईँले सुन्नु भएन होला जस्तो लाग्यो मलाई।
अनि कुरो अलिअलि भएको छ, मलाई एकदमै राम्रैसँग चाहिँ हजुरकोबाट सुन्न मन लागेर हो कि खास गरी।
ठ्याक्कै यही विषयमा। अब त्यो त्यही मात्रै हुने भन्ने कुरो हुँदैन। हेर्नुहोस्, एउटा ठाउँमा पुगिसकेको घटेर आउने भन्ने हुँदैन, सफा कुरो। तपाईँ कसैको सेवा सुविधा घट्ने भन्ने चाहिँ बिरलै हुन्छ क्या, त्यो कुरो चाहिँ हुँदैन। हेर्नुहोस्, कस्तो भए घट्दै घट्दैन भन्ने घट्छ, तर कस्तो बेला भने देश युद्धमा गएको बेलामा अनि त्यहाँबाट चाहिँ यस्तै यस्तै बेलामा हुने हो। अब कोरोना भएला नि घटेन, भुइँचालोमा नि घटेन भनेपछि त्योभन्दा ठुलो युद्ध नेपालले कहिले लडेको थियो भनेर सम्झिँदाखेरि सुगौली सन्धि, अङ्ग्रेज नेपाल युद्ध हुँदाखेरि 1872 70-72 को युद्ध लडे हो नेपालले, विक्रम सम्वतको पछिल्लो लडाइँ। अनि त्यसपछि लडेको भनेको चाहिँ 1900 कतितिर भोट नेपाल युद्ध थियो, त्यसमा नेपालले जित्या हो। अब त्यतिखेर हाम्रो सेवा सुविधा घट्नुपर्ने अवस्था थिएन। उयो 1872को सुगौली सन्धिमा चाहिँ के भयो पनि घटे जस्तो लाग्दैन। भनेपछि विगत नेपालको एकीकरण भएदेखि आजसम्म त्यो अवस्था आएकै छैन। सिब्रोजी के अरे सिब्रो रे सोनामजी, त्यही भएर तपाईँले त्यसमा चाहिँ चिन्तित हुनु पर्ला जस्तो लाग्दैन मलाई। अर्कै अर्कै तरिकाले हुन चाहिँ सक्ला, अब त्यो यस्तै मात्रै हेर्ने भन्ने हुँदैन क्या।
त्यही त नि, अब मैले सबैतिर नेगेटिभ एस्पेक्टबाट सबैतिरबाट
अनुहार हेर्नु, अनुहारमा धुलो टाँसिया छ, ऐना पुछेर हुँदैन। त्यो ऐना पुछ्ने काममा हामीलाई टेन्सन लिनु पर्दैन क्या, यो अनावश्यक कुरा हो त्यो।
त्यही त नि, अब त्यहाँ फेरि यस्तो रहेछ, अब अब नेगेटिभ एक्सप्रेसबाट मैले खोज्दै खोज्दै तलास गर्दै जाँदाखेरि मैले थोरै कुरा मात्र पाएँ कि। अनि पछि
तपाईँ हामीले बुझ्ने कुरो नि यो अब 5 वर्ष पहिल्यै फोरकास्ट भइसकेको कुरो र अबको 5 वर्षपछि के हुन्छ त भन्ने कुरो जबसम्म चाहिँ कुनै हरेक परियोजनाहरू नेपाल सरकारले आफै खर्च गर्ने आफैले लोन लिने गरेर बनाउँछ भने वैदेशिक लोन ऋणहरूको भारी त बोक्नै पर्छ। हेर्नुहोस्, सिम्पल कुरो छ त्यो त। यति अब सामान्य कुरो पनि नबुझ्नेले चाहिँ के उफ्री पाफ्री गरिरहने यहाँ अस्ति इकोनोमिक्स इन्डिकेटरहरूको बारेमा भन्दै किन बोल्दै हिँड्ने यहाँ, यो क्लब हाउसमा आउने कि लेख्ने, किन लेख्न पर्यो र भन्नु खोजेँ क्या। अब सीमित स्रोत साधनको बिचमा रहेर चाहिँ परियोजनाहरू छनौट भएका परियोजनाहरू खर्च गर्दाखेरि अब नपुगेका रकमहरू वैदेशिक ऋणबाटै लिने हो, त्यस कारणले हाम्रो ऋणहरू बढेका छन् भन्ने कुरो नि बुझ्दैनन् भनेदेखि त राम रामै मात्रै भन्ने हो। त्यो त्यस्ता बेकुफहरूसँग दोहोरो तर्क गरेर बस्ने होइन क्या सोनामजी, दोहोरो सवाल जवाल गरेर बस्ने नै होइन, तिनीहरूलाई बुझाउन लाग्ने पनि होइन। कुरो स्पष्टै छ हेर्नुहोस्। अब हाम्रो धारणा अर्कै छ, हामी पहिल्यैदेखि नै भनिरहेका छौँ।
एउटा कुरा सिक्न बाँकी छ मैले गुरु।
अब हामीले
अब यो कमेन्टतिर आउनेलाई चाहिँ फुल इग्नोर गरेर बोल्न थाल्ने, त्यो चाहिँ अब मैले सिक्दैछु।
त्यस्ता यो कमेन्ट गर्नेलाई चाहिँ त्यहाँ मुख छोड्न थाल्यो भने चाहिँ लात हानेर बारी पार
लेखेर गाली गर्न थाल्यो, त्यसलाई एउटालाई चाहिँ मैले ब्लकमै हालिदिएँ आज, जेसुकै होस्।
त्यसरी शब्द लेख्ने गाली गरेर मात्रै हुँदैन, त्यसका जिउरा थुत्नु पर्ने हो कि झुन्ड्याउनु पर्ने हो, त्यति पनि गर्नुपर्छ। घोप माथि तान्नुहोस्, आएन भने अनि मात्रै त्यो गर्ने हो, बोल्न पनि दिनुपर्छ
त्यसलाई आज त्यसले एचडिएल खाएर चाहिँ गुरु उहाँ च्याट लेख्दा पनि यता रसो दीर्घ बिगार्दै चन्द्रबिन्दु बिगार्दै के र के यताउति लेख्दै थियो इङ्ग्लिसमा फेरि इङ्ग्लिस मैले पुरो
होइन। ठिक छ ठिक छ, अलिअलि टुच्चा टुच्चा दिँदाखेरि चाहिँ फ्याँकिहाल्नु हुन्न, मुखै छोड्यो भने
अलिअलि दिँदा त मैले सम्झु, मैले अलिअलि दिँदाखेरि मैले अलिअलि त्यस्तो त गर्दिनँ मैले, अलिअलि त मैले त्यहाँ यहाँ छन् फेकेहरू रमाइलो लिन खोज्छ मलाई थाहा छन् यहाँ अलिअलि उचा
चाहिँ हुँदैन। पर्सनलमा जाँदाखेरि सामान्य शब्दहरूमा चाहिँ हामीले कन्सिडर गरिदिनुपर्छ, भडास पोख्न दिनुपर्छ क्या, नत्र त त्यो
हो। यो खातेसम्मलाई कति लिने होला गुरु?
त्यति नै सम्मलाई त के भन्ने र हिरामण्डीका कोखबाट जन्मिएकाहरूले अब त्यत्तिको शब्द प्रयोग गर्नु पनि राम्रै मान्नुपर्छ जस्तो राम्रो
त्यसलाई भोलि नै अनब्लक गर्नुपर्ने भयो, त्यसलाई भोलि अनब्लक गर्छु मैले, भर्खरै गरेँ मैले।
होइन। तिनीहरूलाई हिरामण्डीका खानदानी सन्तानहरूले खातेसम्म लेख्दाखेरिलाई हामीले भन्न त हुँदैन थियो, मैले नि फ्याट्ट बोलिहालेँ। त्यतिसम्म लेख्दाखेरि चाहिँ त्यो के हो हिरामण्डी भने चाहिँ अब तपाईँ आफै शब्दकोश हेर्न जानुहोस् ल।
होइन मैले हेरेको छु अस्ति भर, मैले त्यो हिरामण्डी भन्ने सिरिज आएर चाहिँ गुरु, त्यो हेरेँ मैले, त्यो हेरेपछि मैले बुझेँ।
त्यसका चाहिँ सन्तानहरूले चाहिँ त्योभन्दा राम्रो कति शब्द प्रयोग गर्न जान्नु नि पऱ्यो नि त सोनामजी। त्यही भएर उनीहरूलाई चाहिँ त्यति सब कन्सिडर गर्नुपर्छ कि त्यसलाई भन्छ के भन्छ क्या त्यसलाई चाहिँ सकारात्मक विभेद भने जस्तै नकारात्मक समर्थन भन्नु पऱ्यो क्या त्यसलाई चाहिँ, बुझ्नुभयो नि
हजुर गुरु हजुर, ल अनलक भयो, ती मान्छे अनलक भए।
सोनामजी? त्यसलाई अनलक गरिदिनुहोस्, त्यस्तो त्यसलाई चाहिँ गरिदिनुहोस्।
गरिसकेँ मैले। हुन त मैले कहिले पनि एक दिनभन्दा राख्न सक्दिनँ मैले।
त्यसलाई चाहिँ भन्दाखेरि तपाईँ तिमी हिरामण्डीका सन्तान रहेछौ, तिमीले जानिन भनेर मैले चाहिँ अर्कै सम्झेर चाहिँ मैले तिमीलाई माफ के अरे रिसाएर गरेँ, क्षमा पाऊँ मैले ब्लक गरेकोमा भन्नुहोस्। तपाईँले अब तपाईँले उल्टो क्षमा माग्नुपर्छ यो केसमा चाहिँ।
अब भोलि माग्छु गुरु म, भोलि त्यसलाई देखेँ भने भोलि गर्छु।
यसरी चाहिँ शब्दमा खेल्न जानिएर हामी गऱ्यो भने यिनीहरू त्यसै आफै लज्जित हुन्छन्, जान्छन् क्या, भाग्छन्। यस्ता छिचिमिचेराहरूसँग डराउने होइन क्या सोनामजी, आँटेर अगाडि बढ्ने हो। कसैले एक एउटा हदसम्मको गालीलाई पनि हामीले टोलरेन्स गरेर पचाइदिनुपर्छ। एक हदसम्मको गालीलाई चाहिँ घोप्ट्याएर उस्तै परे बालेन शाहले भन्दा पहिल्यै टुकुचामा मुन्टो गाडिदिनु पनि पर्छ कतिपय कुरामा त।
अब अस्ति यो पर्यटन गुरु हजुरले चाहिँ म तेरो कहाँ हो भन्दा म त्यहीँ आउँछु भन्दाखेरि मान्छे बोली फर्काउन सकेनन्। अब मैले त्यसरी त कहाँ हो भन्दा म आउँछु भन्यो नि, मलाई लोकेसन दिइहाल्छ नि गुरु, मलाई त अनि कहाँ के भन्ने त्यसपछि
होइन, त्यो केस वाइज हुन्छ, केस वाइज हुन्छ, सबै कुरामा त्यसरी नै भन्नु हुँदैन तपाईँलाई।
मलाई त दिइहाल्छ नि। होइन जोक मात्र गर्न खोजेको मैले, मलाई त दिन्छ नि हेर्नुहोस्।
सबै कुरा आफ्नो त्यो त एज अ जोक पार्ट।
अब अघि कुरा सुन्दाखेरि त अब नेपालमा फेरि वर्षा हुने भयो, अब हाइड्रो फेरि घट्टाहरू नचलेका घट्टाहरू सुस्त सुस्त घुमेका घट्टाहरू चाहिँ अब फेरि तीव्र गतिमा भयो भन्ने कुराहरू सुनियो है।
यस्तो हो, वैशाख जेठमा पानी पर्नु भनेको हाइड्रोको मूल्य घट्नलाई रोकिने मात्रै हो, त्यो चाहिँ राम्रो पक्ष चाहिँ हो। हेर्नुहोस्, मूल्य घट्न मात्रै रोकिने हो, बिजोग भइसकेको छ नि त दोस्रो यो वैशाखको चाहिँ अब अस्ति अस्ति पानी परे, अब यो वैशाख जेठ पानी परिदियो भने तपाईँको थर्ड क्वार्टरको फोर्थ क्वार्टरको रिपोर्टमा चाहिँ के राम्रै होला नि त। थर्ड क्वार्टरको रिपोर्टै निकालेन, खै बिजोग छ जस्तो छ।
त्यही त नि। अब अलि माइक्रोहरूले चाहिँ अलिक चाँडो चाँडो बल गर्दै हुन्थ्यो भनेको मैले, माइक्रोहरू पनि स्लो भयो। कमसेकम बिएफआइसीले चाहिँ चाँडो चाँडो निकाल्दै हुन्थ्यो कि, त्यति त्यति फ्याट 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 निकाल्दै त हुन्थ्यो नि।
ब्याङ्क त्यही ब्याङ्कले बाहेक अरू कसैले रिपोर्ट निकालेनन् है।
सेक्टरै अब बिएफआई त्यही डेभलपमेन्ट ब्याङ्क, अब यही डेभलपमेन्ट ब्याङ्क पनि सबैको त आएन होला क्या हो, के आयो? म त हेर्दा नि हेर्दिनँ रिपोर्टहरू।
पनि कसैको नि आएन नि, कसको आएर आउन छैन।
डेभलपमेन्ट ब्याङ्क कसैको आएको छैन र आएको छ?
खै मैले त वास्ता नि गरिनँ त्यो ब्याङ्कको चाहिँ, यसो हेरेको थिएँ बिजोग हरि बिजोग देखेर वास्ता गरिनँ।
ब्याङ्कको त अब त्यत्रो कमर्सियल ब्याङ्कको नि एनपिएल 5सम्म आउनु भनेको त अब 4 माथि जाने बित्तिकै त म त अलि डराएकै हो म चाहिँ। अब ब्याङ्कले चाहिँ अलिकति समय लिला जस्तो छ, अझै समय लिन्छ जस्तो छ। अब अरू सेक्टर जस्तो त्यत्तिकै तानेर हुन्न ब्याङ्कलाई, अब ठुलै बल लाउनुपर्छ, रिपोर्टले साथ दिएन भने कति तान्ने हो र खै। म नराम्रो बायस हुन खोजेको चाहिँ होइन, तर ब्याङ्किङ सेक्टरलाई तान्नलाई चाहिँ अलिकति रिपोर्टले पनि फन्डामेन्टलले पनि साथ दिनुपर्छ जस्तो लाग्छ मलाई, किनकि
होइन, अब अस्ति अस्तिसम्म चाहिँ हेर्नुहोस् सोनाम त मलाई ब्याङ्क बढे पनि बढ्दै हुन्थ्यो सही सही जस्तो लाग्थ्यो। अब ब्याङ्क बढ्नु हुँदैन अझ। अब 2 वर्षसम्म यो ब्याङ्क यही मूल्यमा कन्सट्यान्ट भएर यतैतिर वरिपरि 10-8% तलमाथि हुने कुरालाई सामान्य मानेर यही मूल्यमा चाहिँ ब्याङ्कहरू चाहिँ रहिरहनुपर्छ अब 1-1.5 वर्ष भन्ने चाहिँ मेरो धारणा आएको छ अस्ति वैशाख 1 गतेबाट।
Hello. Yo, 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 what's good?
अब चाहिँ बिहान
What's good?
को आयो फेरि यो, को आयो?
कुरो यस्तो छ,
दाजु नमस्कार, परिवर्तन दाजु नमस्कार सबलाई, सन्जु दाजु प्रणाम है।
कुरो चाहिँ मेरो चाहिँ यो छ, अस्तिबाट चाहिँ मेरो चाहिँ धारणा यसरी परिवर्तन भइरहेको छ। हेर्नुहोस् सबैले, सोनामजी हेर्नुहोस् होइन, मलाई चाहिँ के लाग्न थाल्यो अब भने यो ब्याङ्क अब 2 वर्ष 1.5देखि 2 वर्ष चाहिँ यही मूल्यको वरिपरि 10देखि 12% तलमाथि हुने कुरालाई हामीले चाहिँ अन्यथा नमान्ने। अब यो यहाँ बढ्दै नबढे हुन्थ्यो भन्नेमा म चाहिँ एकदम त्यो लाइनमा छु। किनकि अब होइन
अनि त्यहाँभन्दा तल गयो भने परिवर्तन।
कारण के होला गुरु, कारण के होला गुरु?
10-12 त्यसको कारण छ, कारण नभई त कहाँ धारणा आउँछ त नि। कारण के छ भन्दाखेरि अब तपाईँको चाहिँ गएको असारमा पनि ब्याङ्कहरू पनि 100% कति भनौँ न 100%सम्म बढे बढ्न त, तर टिक्न सकेन क्या। त्यो चाहिँ झरेको झरै भयो, अरू सेक्टरका चाहिँ झरेर पनि माथितिर गयो क्या, तर ब्याङ्क चाहिँ जान सकेन। भनेपछि अनि त्यसपछि एउटा सेक्टरमा लागेका मान्छेहरू चाहिँ विगत 4-5 वर्षदेखि निराशै छन्। बरु बढ्दै नबढेदेखि त त्यसमा मान्छेहरू ऊ हुने कुरो हुँदैन नि त भन्ने कुरोमा चाहिँ मेरो धारणा छ। हेर्नुहोस् होइन।
वर्तमान जुन संरचना छ, जुन कुल ग्रास उत्पादन सबैलाई ध्यान दिँदाखेरि चाहिँ 1000 पोइन्टको इन्क्रिज मैले भनिहालेँ। योभन्दा माथि मलाई विश्वास लाग्दैन। तपाईँहरूलाई विश्वास लाग्छ गर्नुहोस्। 1000 पोइन्ट्स भनेपछि अहिले क्लब सरले भन्नुभयो कति 36 37 कति पुग्न सक्छ, या त्योभन्दा मुनि नै पुगेर फर्किन सक्छ, या 3300-3400बाट यता तल आएर थन्किन सक्छ 3-4 वर्ष 5 वर्ष, त्यस्तो परिस्थिति पनि आउन सक्छ। मैले त्यही भने अब सर।
अनि छ नि प्रमोद सर, तपाईँको जुन यो 1000 पोइन्ट बढ्दै गर्दाखेरि एनआरआइसीको जुन अघिल्लो बुलको हाई थियो नि, त्यसलाई तोड्छ भन्ने तपाईँको कति विश्वास छ?
हजुर हजुर
किनभने तपाईँको एनआरआइसीको म्याक्सिमम् बिजनेस एचआरएलले तपाईँको खाइरहेछ होइन, त्यसको बिजनेस उता खाइरहेछ।
हजुर
उसको सेन्टिमेन्ट एनआरआइसीको त्यति मार्केटमा राम्रो पनि छैन होइन।
हजुर।
अघिल्लो बुलको हाईलाई चाहिँ अब तोडेर माथि जाने यो विश्वास कतिको छ तपाईँसँग, ल भन्नुहोस् त।
ए त्यो त्यहाँ मार्केट त्यहाँ पुग्दा त पुगिहाल्यो नि 2500 3000। अब कहाँ पुग्छ हेरौँ। त्यो अब रेट तोक्ने कुरा भएन। त्यहाँ पुग्दाखेरि त त्यो त पुगिगयो नि सर। अब यस्तो हो नि सर, अब मैले भने नि, अब साथीहरू सबैले अब एनआरआइसीलाई अब बढ्दै गयो, मैले त 1300मा बेचेँ, 1315मा, 1290मा बेचेँ भन्नुहुन्छ है। अब 1300 भन्दा माथि कति 25-30 कति दिन त्यहाँ कारोबार भएको छ, अब 1280मा त्यहाँ कारोबार भएको छ, अहिले पनि 1277मा छ कि जस्तो लाग्छ, 70-78मा छ कारोबार है। अब सबै त्यहाँ बेचेर के गरेछन् भने एनआरआइसी सबै, अब एनआरआइसी त बढ्यो, अब एचआरएल बढ्छ भनेर सबैले एचआरएल किनेछन् के क्लब सर। अब एचआरले खै त नि बढेको भन्ने कुरा हो कि मेरो।
तपाईँको हाम्रो मार्केटको विडम्बना नै यही छ के, तपाईँको यो बढेछ छैन यो किन्ने, यो धेरै बढ्यो यो बेच्ने, यो कम्पनीमा के छ कस्तो छ कसैलाई केही चासो छैन होइन। खालि यो बढाएको छैन यो किन्ने, यो बढी बढ्यो यो बेच्ने मात्रै छ क्या हाम्रो मार्केटमा।
हजुर
अहिले पनि त्यो हाबी छ क्या, एकदम हाबी छ क्या।
हजुर हजुर। अब तपाईँलाई खेलाडीले सबैलाई एचआरएल किनेपछि एचआरएलमा अब बढाइदिन्छ नि त, त्यो हुँदो रहेछ क्या यस्तो खेल।
यो विडम्बना हो क्या हाम्रो नेपाल मार्केटमा चाहिँ एकदम। प्रमोद सर, तपाईँलाई मेरो प्रश्न के भने,
अब तपाईँको 725मा एनआरआइसी चलिरहेको थियो, अनि तपाईँको 800 भन्दा माथि एचआरएल थियो, कतिको याद गर्नुभएको थियो? 800 भन्दा माथि 820 के 25 त्यस्तै थियो है, 100 रुपियाँ माथि थियो एचआरएल। बिस्तारै मार्केट घटे पनि 750मा एकुमुलेसन भएको छ, मैले त्यहाँ भनिरहेको छु एकुमुलेसन भएको छ है भनेर। 749मा मार्केट घट्दा पनि एकुमुलेसन भइरहेको छ, अनि 800मा। अनि कुनै क्लब हाउस मैले सुनिरहेको थिएँ, एउटाले सोध्यो एउटा टेक्निकललाई, यहीँ क्लब हाउसको कुनै व्यक्तिलाई है, सर यो किन मार्केट घट्दा पनि एनआरआइसी 5 रुपियाँ भने नि माथि छ सर, सर यो मार्केट घट्दाखेरि किन 20-25 रुपियाँ भन्दा पनि माथि छ सर भनेर सोधिरहेको थियो। उहाँले के एन्सर दिनुभयो भने यो खै अब यो बढ्यो होला, यो त्यतिकै यो अलिअलि बढ्यो होला भने। अनि भोलिपल्ट पनि फेरि 2-4% लागेर अलिक माथि गएछ। अब 4-5% बढ्यो भने त बेच्ने मौका हो नि एनआरआइसी भनेर भने है। अनि भन्दै भन्दै जाँदाखेरि हामी त त्यहाँ त एकुमुलेसन के भइरहेछ भन्ने कुरा त हेरिरहेछ नि त त्यो लेभलबाट है। अनि पछि त के को बेच्ने मौका हो नि, त्यहाँबाट उड्न थालेर त्यहाँ 980 हजारमा बस्यो, हजारबाट माथि जान थालेपछि 1389बाट फर्कियो। 1390 क्रस गरेको भए सिधै 1500 1600 माथि जान्थ्यो। 1390 क्रस गर्न सकेन, 1388 कि 89बाट फर्कियो र त्यही माथि बसे जस्तो लाग्छ क्लब सर। तब एनआरआइसी नै त्यसरी उड्न थालेपछि एचआरले पनि उड्यो र अहिले धेरै व्यक्तिहरू चाहिँ एचआरएल किनेका छन् क्या है। अब त एचआरले पनि बढे हुन्थ्यो भने मेरो कामना हो होइन, बढोस्, अब त्यो स्टक पनि बढ्नुपर्छ, निजी क्षेत्रको स्टक हो होइन। अब 80% हकप्रद अब उ गरेको छ, अब एनआरआइसीले त हकप्रद ल्याउँदैन होला अहिले त तत्काल। अब सरकारी कम्पनी हो, अलिकति बलियो नि हुनु पर्यो। अब बलियो त अब आफैमा त्यो छँदैछ, हकप्रद अब टाइममा आएपछि ल्याउला, नभए बोनसबाट पुर्याउला होइन, त्यो छँदैछ। अब जस्तो नेप्सेमा रहेको इन्डेक्सहरूमा अब रिइन्सुरेन्सहरू चाहिँ धेरै चाहिँ आउनु हुँदैन अब जस्तो लाग्छ सर, अब क्लब सर मलाई। किन भन्दा सरकारको क्षेत्रको एउटा कम्पनी भयो, निजी क्षेत्रको हिमालयन पुनर्बिमा भयो, अब यति भएपछि पुग्छ। अब चाहिँ रिइन्सुरेन्स आउनु हुँदैन जस्तो लाग्छ है मलाई। दुईटा भएपछि निजी र सरकारी भएपछि नेपालमा पुग्यो र यिनीहरूको प्राइस चाहिँ माथि नै हुनुपर्छ भन्ने मेरो सिद्धान्त हो। किन नेपालको रिइन्सुरेन्सहरूको प्राइस 2000 माथि हुनुपर्छ भन्ने मेरो सिद्धान्तको हो। आफ्नो आफ्नो अब एनालाइसिसहरू हुन्छ, विश्लेषण हुन्छ होइन, त्यो आफ्नो विश्लेषणमा हुनसक्छ। अब भनौँ अब त्यो के त्यो हुँदै गर्दाखेरि तपाईँ हजुर
प्रमोद सर तपाईँले भन्नुभयो नि अहिले जस्तै माथि नै रहनुपर्छ भन्ने भन्नुभयो नि, 1 2 3 4 एउटा कारण बताइदेखि अझै हामीहरू सबैलाई थाहा हुन्थ्यो कि के कारणले चाहिँ माथि पुग्नु पर्थ्यो भन्ने कुरा, बस्नुपर्छ भन्ने कुरा, किन चाहिँ रिइन्सुरेन्सको नेपालको मार्केटमा चाहिँ माथि बस्नुपर्छ भनेर 1 2 3 4 5 कारणहरू पुरै खुलस्त भन्नु त
यस्तो हो नि सर। अब पुनर्बिमा एक त एउटा कारण त पुनर्बिमा त्यो कारण आधार भइहाल्यो रिइन्सुरेन्स। अब पहिला यहाँको कम्पनीहरू बाहिर गर्थे, त्यसको निम्ति सबै जोखिम लिएर डाक्टर युवराज खतिवडा ऊ हुँदाखेरि नै नेपाल रिइन्सुरेन्स स्थापना भएको जस्तो लाग्छ मलाई। नेपाल रिइन्सुरेन्सको उद्घाटनै डाक्टर युवराज खतिवडाले गरे हो कि जस्तो लाग्छ। मैले अहिले बिर्सेँ, केही साथीहरू थाहा पाउनु भएको छ भने च्याटमा लेखिदिनु होला। डाक्टर युवराज खतिवडा चाहिँ धेरै नै सकारात्मक हुनुहुन्थ्यो जुन यो कम्पनी स्थापना गर्नका लागि।
जुन यो नेपाल रिस्थापना जुन गर्न सरकारले जुन आह्वान गर्यो, जुन ऊ गर्यो र उद्घाटन सायद डाक्टर युवराज खतिवडाको पहलमा भएको हो कि भन्ने लाग्छ मलाई। र उहाँको जुन हेराइ छ नेपाल रिइन्सुरेन्सप्रति, उहाँ एकदम सकारात्मकता भएको मान्छे पनि हो। त्यो एउटा आधार रिइन्सुरेन्स भइहाल्यो। त्यसमाथि तपाईँको नेप्सेमा रहेको अदर सेक्टरमा रहेका अलिकति छुट्टै विशेषता बोकेको कम्पनीहरू, यिनीहरू छुट्टै विशेषता बोकेको कम्पनी, जस्तो तपाईँको अब एनटिसी पनि छ त्यसमा। अब एनटिसी चल्नुपर्ने हो, किन चलेन भन्नुहुन्छ होइन। अब एनटिसीको पनि अब अन्तिममा पालो त आउला, अब यसलाई त अहिले भन्न सकिनँ है। अब अन्य स्टक्सहरू पनि अब अदर सेक्टरमा रहेका छन्, तैपनि अदर सेक्टरमा रहेको र नेप्सेका महारथी स्टक्स भनेर भन्छु मैले, घोषणा गर्छु। पहिला सुरु योभन्दा पहिलाको बुलमा त महारथी स्टक नै हो। तपाईँलाई मैले भने महारथी स्टक नै हो, यो एक मात्रै स्टक यो नै चलेको हो। यति मजाले चल्यो कि, यति मजाले ऊ भयो कि, त्यो यति आनन्द आयो कि छोड्नुहोस् न के भयो। त्यसपछि अन्य स्टकहरू पनि त्यति माथिबाट तल झर्दै गर्दाखेरि नेपाल रिको बोनस खाएर पनि मान्छेहरू 1800-1900मा किन्ने मान्छे पनि लसमा छैन ल। किन भन्दा 1387मा त हिसाब गर्दाखेरि बोनस क्यालकुलेसन गर्दाखेरि छैन जस्तो लाग्छ। भनेपछि त्यो लेभलमा पुगिसक्यो, त्यो लेभलमा पुगिसक्यो। र तपाईँको मेरो फोन आइरहेको थियो, म काटेँ क्लब सर। मैले त्यो भने। त्यो यही दुई तिनवटा कारणहरू भने। अरू कुरा त मैले के भने, अब जस्तो अब त हजुरले अब जस्तो एनआरआइसीमा अब फन्डा छैन भन्नुभएको छ होइन, यो चाहिँ चल्दैन भन्नुभएको छ। अब चल्दैन त त्यसरी के भन्ने है। अब मार्केटमा अब एनआरएन चल्दैन भनेर भन्नु भएन। अब हामीले हिजो हेर्दै गर्दाखेरि अब किन्न सकिएन, आज 2K+ छ, अझै मैले थाहा पाएसम्म त त्यत्रो ठुलो टार्गेट होला जस्तो छ, माथि होला जस्तो छ, के लाग्छ अब? अब माइक्रो फाइनेन्समा हामीहरू माइक्रो पनि लियो, अब पीडित भयो क्लब सर। माइक्रो फाइनेन्स चल्छ जस्तो लागिरहेको थियो, माइक्रो फाइनेन्स नचलेर साह्रै गाह्रो भयो।
प्रमोद सर, अब तपाईँको एनआरआइसी चाहिँ अब एकदम हट्किएकै छ होइन।
हजुर,
अब यो बिसाइड एनआरआइसी चाहिँ अर्को पनि सेक्टरको चाहिँ यसो कुरा गर्दैथियो अझै राम्रो हुन्थ्यो।
अब इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ एनआरएन सिएलटिसी चल्दै गर्दाखेरि अब हात्ती पनि अलिकति लोमा हो भनेर मैले अलिअलि किनिरहेको छु। यो हात्ती कम्पनी पनि अब भोलि एनआरएन हुन्छ कि भन्ने मेरो आफ्नो अनुमान, म अनुमान नै हो सर। भोलि चाहिँ अब यो स्टक यस्तो हुँदैछ है भन्ने थाहा पाएर त हजुर।
प्रमोद सर, इन्भेस्टमेन्ट सेक्टर बाहेक के अरू अरू इन्भेस्टमेन्ट सेक्टर बाहेक के?
ए अरू अब इन्भेस्टमेन्ट सेक्टर बाहेक अरू चाहिँ मैले अहिले हाइड्रो पावरहरूको सेक्टरमा कुराकानी गर्नुपर्दा धेरै छन्।
इन्भेस्ट।
हाइड्रो पावरहरू धेरै पनि भए, बोनस र हकप्रदका नाममा धेरै किताहरू थपिए, सप्लाई सङ्ख्या बढ्यो, तपाईँको प्रोमोटर सेयर खुल्यो होइन। यो त्यो हुनाले अब धेरै हाइड्रो पावर लिने भन्दा पनि एक दुईवटा स्टक्स चाहिँ म आफूले नि वाच गरेको अलिक खेल्न नि मजा आउने एउटा न्यादी भन्ने हाइड्रो पावर अलिकति मजा लाग्छ अब है। यो अहिलेदेखि होइन, सुरुमै हो, 814बाट फर्केको, तपाईँहरूले कतिको हेर्नु भएको छ। अब कुनैमा उत्तानो परियो होला, जस्तो एमकेजेसीमा अब बढ्नै सकेको छैन, त्यसमा हामी उत्तानो, म उत्तानो नै परेको छु। म एकैछिन एउटा फोन उठाएँ है सर, तपाईँ कुरा गर्नुहोस् है। म अलिकति बढी बोल्नु बोल्नु।
हजुर हजुर।
आज मलाई पुरै माथि तानेर भाइहरू अब
अनि अनि छ नि, मलाई एउटा पहिल्यैदेखि एउटा सोध्नु मन लागेको कुरा थियो कि एउटा प्रमोद सरलाई। पहिल्यैदेखि एउटा सोध्नु मन लागेको थियो, तपाईँले जुन हिसाबले कुरा गर्नुहुन्छ नि यहाँ क्लब हाउसमा, तपाईँको हाँसो, तपाईँको त्यो, तपाईँले अरू बेला पनि रियल लाइफमा पनि त्यस्तै गर्नुहुन्छ कि क्लब हाउसमा मात्रै यस्तै गर्नुहुन्छ कि खास के हो यो?
यस्तो छ, हाँसो त अब यस्तो बाहिर साथीभाइसँग नि हाँसिन्छ अलिकति, अब रमाइलो गरिन्छ, बोली नि यस्तै छ व्यवहार।
त्यस्तो छैन।
होइन, बोल्दा बोल्दै हाँस्ने के, बोल्दा बोल्दै हाँस्दै हाँस्दै यताउता होइन, त्यो नर्मल लाइफमा पनि तपाईँ त्यस्तै हो कि क्लब हाउसमा मात्रै यस्तै हो भन्ने कुरा कि?
कोही कोही साथीहरूसँग बाहिर साथीभाइहरूसँग यस्तै हो, बोल्दा हाँसिन्छ। अनि मैले के भने अब एनआरआइसी नबढिकन एचआरले बढाए हुन्थ्यो भन्नु बढ्दैन है। सबैले एचआरएल किने। अब यहाँनिर के भयो भन्दा तपाईँको एउटा कुरा थाहा छ क्लब सर, यो 1100तिर किन पुगेको छ भन्ने कुरा थाहा पाउनु भएको छ? एचआरएल 1170सम्म
किन सर, मलाई थाहा भएन त, किन भन्नुहोस् त।
क्लब सर? एकजनाको रहेछ नि त, यो एकजनाको किता रहेछ 1-1.5 लाख किता बेच्न पर्ने रहेछ, माथि बेचेको रहेछ, माथि 1100मा 10 लाख किता एकजना फस्याएको छ। एकचोटि त पुग्छ जस्तो लाग्छ है मलाई, एकचोटि 1100 होइन 11.5 1200 पुग्दाखेरि त तपाईँको पख्नुहोस् है त्यहाँ अब अहिले कति छ, 900 1000 नजिक छ होइन, 200 त्यो बढ्नु भनेको त फेरि त एनआरआइसी 1200 छ भनेपछि त यता एनआरआइसी त 1500 माथि हानिदिन्छ क्या, भने यस्तै माथि हानिदिन्छ होला। एकचोटि माथि फस्या छ मैले थाहा पाएसम्म, 10 कि 12 लाख किता भने जस्तो लाग्छ खै ऊ उसले। अनि तपाईँको अब यो माथि पुग्यो अनि माथि कन्सिडर हुन सकेन, झऱ्यो। अनि यसको चाहिँ अब यो दुईवटा स्टक चाहिँ अब एउटा बढेपछि अर्को चाहिँ अब अगाडि लाग्नुपर्छ होइन, एउटाले अर्कोसँग न्यु खोजेर त हुँदैन जस्तो लाग्छ है, हुँदैन त क्लब सर। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले चाहिँ रको महारथी स्टक्स भनेर हामीले नामाकरण गरेका छौँ अदर सेक्टरलाई। किन भन्दा इन्भेस्टमेन्ट सेक्टरलाई पनि हामीले हेरिरहेका छौँ होइन, इन्भेस्टमेन्ट सेक्टरलाई हेरेका छौँ हामीले, अदर सेक्टरलाई हेरेका छौँ। र अब अन्य सेक्टरको स्टक्सहरूमा के चाहिँ गर्ने हो भनेर अहिले सरले सोध्नुभयो। त्यो सोध्दै गर्दाखेरि अब केही दुई चारवटा स्टक्सहरू पनि सबै फालिदिने र सीमित स्टकहरू राख्ने कि एउटा दुई तिनवटा, र जुन चाहिँ चलायमान छन् त्यसमा लाग्ने। अब यो साह्रै गाह्रो हुने, यो अलिकति धेरै 5-7 8वटा पनि नराख्ने। अनि आज अनि हाम्रो सर, हाम्रो आजको एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा पनि अब प्राध्यापक सरहरूले पनि केही कुराहरू गर्नुभयो। उहाँहरूले पनि प्राध्यापक सरहरूले त्यो कुराहरू गर्दाखेरि चाहिँ जुन चाहिँ आज उहाँहरू पनि दिक्कत भइसक्नु भएको छ। अनि स्टक सर कुन स्टक लिनुभएको छ सरहरू भनेको विकास ब्याङ्कको सेयर भन्नुभएको थियो, विकास ब्याङ्क भनेर लियो, अनि यस्तो यस्तो भयो भन्ने कुरा गर्नुभएको थियो। ठिकै छ, त्यो कुरा के हो त सेवन, खास त आज सेवनको कार्यकारी निर्देशकसँग अलिकति इन्ट्रेक्सन गर्न पाइयो, त्यो नै खुसीको कुरा भयो। केही कुराहरू चाहिँ प्रश्नहरू राखियो, अन्तिम 15 मिनटको कुरा पनि राखियो, अब अरू कुराहरू पनि गरियो नै।
अनि छ नि प्रमोद सर, तपाईँको त्यो एनआरआइसी र हात्ती बाहेक तपाईँको अरू कुन स्टक छ त्यो पनि भनिदिनु पऱ्यो कि जनतालाई यहाँ।
अनि हजुर हजुर यस्तो हुन्छ नि, अब तपाईँको अन्य स्टक्सहरूमा त अब त्यो सर्ट प्लेको लागि हुन्छ। अब तपाईँको हाइड्रो पावरमा अब लाग्यो भएका स्टक्सहरू, अनि तपाईँको अन्य अब माइक्रो फाइनेन्सका स्टक्सहरू पनि हुन्छ। माइक्रो फाइनेन्समा उत्तानो छौँ, अब के भन्ने, तपाईँको एउटा उत्तानो प्रसाद भन्ने छैन।
माइक्रो फाइनेन्समा कुन छ ल भन्नुहोस् त, माइक्रो फाइनेन्स कुन छ ल भन्नुहोस्, कुन छ माइक्रो फाइनेन्समा?
हजुर यस्तो छ नि, तपाईँलाई मैले भने नि हामी माइक्रो फाइनेन्समा उत्तानो छौँ नि त। अब कुनै स्टकहरूबाट हामी प्लस भयो भने केही स्टकहरू हामीले गुमाएका नि छौँ, त्यो परिस्थिति सिर्जना हुन्छ, त्यो निर्माण हुन्छ नि त होइन क्लब सर। त्यो हुनाले जस्तो अब हाइड्रो पावरमा धेरै स्टक्सहरू हामी छैनौँ, हाइड्रो पावरमा एक दुईवटा स्टक छ, त्यो स्टक्सहरूमा त्यस्तो त चलायमान हुन्छ भने पक्का विश्वास छ मलाई। अनि मैले भनिहालेँ नि अहिले सिद्धियो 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 भन्छन्, अनि सिद्धियो भन्ने बित्तिकै अनि फेरि ट्याक ट्याक त्यहाँबाट पिकअप कभर लिन्छ, तर अगाडि बढिहाल्छ, त्यसमा त केही गाह्रै छैन। त्यो हुनाले स्योर एन्ड सर्टेन स्टकमा हात हाल्ने हो, ए सबै सेक्टरको स्टक चाहिँ नलिने, अब नलिने, सबै सेक्टर स्टक नलिने, त्यो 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 दिक्कत भन्छ नि, दिक्कत, त्यो दिक्कत हुन्छ क्लब सर, यो त्यस्तो हुँदाखेरि।
ल अब हाम्रो यहाँ अशोक सर पनि आउनुभयो, हाम्रो अशोक सर पनि को पनि केही कुराहरू सुनौँ होइन। सर केही कुराहरू तपाईँको पनि केही भनौँ, के विचार के छ मार्केटको बारेमा?
हामी पनि बोलाइ बोलाइ भयो अघिदेखि है, प्रमोद सर र म मात्रै। अशोक सरले पनि यसो के कुराहरू भनिदिएदेखि राम्रो हुने थियो।
आइपिएलमा के पानी परेछ क्या? आज पन्जाब से विदेशी बल्लेबाज 21 बल सिर्फ 21 रन बनायो भनेछ। अब पन्जाब किङ्स पर्यो अब पन्जाब किङ्स बोम बोम, आप तो एनआरआई से बोम बोम, प्रफिट भाइको स्टक बोम बोम, नेप्से अफसरको स्टक बोम बोम।
प्रफिट भाइ एचआइडिसिएल भयो नि त प्रफिट भाइ।
ठिक छ ठिक छ ठिक छ। प्रफिट भाइ जुन स्टकमा प्रतिबद्ध छ त्यो बोम बोम त्यो भइहाल्यो। र मैले भनिहालेँ नि महारथी स्टक्सहरूलाई कसैले पनि केही गर्न सक्दैन। मैले भनिसकेँ त। म यसमा त म के भनिरहेको छु भने जब हामीले नेप्से इन्डेक्स नै फोर्नु छ, हामीले 1000 पोइन्टको इन्क्रिज गर्नु छ भने महारथी स्टक्सहरू नचलिकन चल्नेवाला छैन। त्यो चाहिँ 100% महारथी भनेको छ, महारथी।
भन्नाले एचआइडिसिएल अब 500 पुग्नु भयो भनेपछि।
त्यो मलाई थाहा छैन, त्यो प्रफिट भाइलाई सोध्नुपर्छ। त्यो प्रफिट भाइलाई सोध्नुपर्छ। अब प्रफिट भाइलाई त्यो सम्बन्धी आइडिया छ, फेरि मलाई एचआइडिसिएलको आइडिया छैन। त्यो यस्तो छ। र अर्को कुरा मैले यतिखेर विष्णु बस्याल सरलाई नै सम्झिन चाहन्छु। विष्णु बस्याल सरसँग धेरै नै कुरा भएको थियो। सर के छ भनेर धेरै साथीहरूले जिज्ञासा गर्नुभएको थियो अदर सेक्टरमा र केही स्टक्सहरूको विषयमा। उहाँले एकुमुलेसन जारी छ भन्नुभएको थियो। त्यही अनुसार नै अब अलिकति स्टक्सहरू थोरै चलायमान भएको छ र अब अगाडि बढ्नको लागि अब प्रेरित गरिरहेको छ। मलाई त के लाग्छ, ब्याङ्किङ सेक्टर पनि चल्दै हुन्थ्यो, अरू सेक्टर पनि चल्दै हुन्थ्यो लाग्छ नि त। खै त सतहमा चलेको होइन त्यो होइन क्लब सर, त्यो देखिन पर्यो नि त।
रमत सर, विष्णु बस्यालको कुरा गर्नुभयो हजुरले होइन?
हजुर
अनि विष्णु बस्यालले त अनि अहिले त 2300को मार्केट पो त उहाँले धर्का कोरेर फेसबुकमा राखेको छ फेरि।
हो र 2300 होइन होला, उहाँले चाहिँ 2400 यो 2500 नजिक भन्नुभयो कि
हो त, हेर्नुहोस् न। होइन, अघिल्लो त्यो जुन तपाईँको त्यो त्यहाँ हेर्नु न, तपाईँको टेक्निकल एनालाइसिस सहित राखेर चाहिँ तपाईँको त्यहाँनिर राख्नु भएको छ उहाँले। तपाईँ एकचोटि हेर्नुहोस् त। अहिलेको हो त।
ए हो र? त्यो त्यस्तो आउन लागि त ठुला महारथी स्टकहरू घट्नु पर्यो। महारथी स्टक्सहरू त अब सुन्नुहोस्, महारथी स्टक्स त त्यो प्राइसभन्दा तल आउँदै आउँदैन, मरिगयो नि होइन, किन भन्दा एभरेज प्राइसै त्यही छ। भनेपछि महारथी स्टक्स त्यहाँ आउँदैन, नेप्से इन्डेक्स त्यहाँ भनेपछि अरू स्टक घट्ने हो त। के रहेछ त? म यसरी हेर्छु एकछिनपछि, म विष्णु बस्याल सरको फेसबुक पेज है।
होइन, तपाईँले कुरा गर्नुभयो होइन, त्यही भएर मैले भनिदिएको कि अहिले उहाँको एकचोटि फेसबुक स्ट्याटस हेर्नु न, उहाँले धर्का पुरै मुनि कोरिदिएर राखेको छ।
हजुर हजुर, त्यो अब विष्णु बस्याल सरलाई त्यो विषयमा एकचोटि त्यही त यसरी क्लब हाउस माध्यमबाट या फेसबुक माध्यमबाट चाहिँ सम्पर्कमा कुराकानी गर्नु पर्ला जस्तो लाग्यो। यसरी के विषयमा सरले यस्तो भन्नुभयो भन्ने विषयमा कुराकानी गर्नु पर्यो। अनि सरले त्यो अब 2500 मेरो विचारमा बढी आएदेखि 2584 जुन सुभाष भट्टराई सरको थियो, मेरो चाहिँ 2580 बिन्दु हो, बढी नै भएछ भने अब त्योभन्दा मुनि त मैले त एक्सपेक्ट गरेको छैन। त्यो अलि असम्भव कुरा हो कि क्लब सर, किन भन्दाखेरि त्यसरी नआउला, त्यस्तो त तल त विष्णु सरले त्यहाँ भने पनि जस्तो लाग्छ है मलाई।
यस्तो हो नि त, तपाईँको धर्का कोर्ने बित्तिकै आजको भोलि नै आउने भन्ने कुरा होइन, अलिकति टाइम लिएर आउने भन्ने कुरा के उहाँको बुझ्नु भएन।
हजुर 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 प्रश्न
भोलि नै पर्सि नै दुई तिन दिनमा आउने, एक हप्तामै आउने भन्ने होइन कि उहाँको अब टाइम लिएर आउने कुरा त्यस्तो के।
हजुर हजुर। यहाँ चारकिते सरले भोलि बिदा हो नेप्से भन्नुभएको छ। भोलि बिदा नेप्से होइन होला, यो आमा खनी माता तीर्थ औँसीमा बिदा हुँदैन। यो सायद मलाई लाग्छ शिक्षण संस्थाका स्कुलहरू, बोर्डिङ स्कुलहरू बिदा भयो होलान्, के हो तिनीहरू पनि बिदा दिन्थेन, सायद केही स्कुलहरू बिदा भयो होला, तर सरकारी कार्यालय बिदा छैन जस्तो लाग्छ है मलाई, यो हुँदैन जस्तो लाग्छ यो बिदा। उपाध्यायका बन्द दिएको छ को मरेर हेर्नुहोस् न्युज भनेको छ, यो होइन होला। के को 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 मरेर बिदा दियो उपत्यका बन्द? ए चितवनमा चाहिँ एउटा शिक्षकको मृत्यु चार्किते सर, एउटा शिक्षकले जुन शिक्षकको रहस्यमा मृत्यु भएको छ, सायद त्यो बिदा त्यो मृत्युको बिदा हो कि अब के बिदा हो त्यो अलिक बुझिया छैन। अहिले बेलुका भर्खर म्यासेज आएको छ चितवनको हकमा, काठमाडौँ भ्यालीको हकमा चाहिँ के को बिदा दियो, त्यसो को मरेर भन्नुभएको छ? इन्फर्मेसन दिनुहोस् त च्याटमा। खै त गृहको नभए गृह मन्त्रालयको हटलाइन नम्बरमा फोन गरेर बुझ्नु पर्यो बिदा हो कि होइन भनेर। गृह मन्त्रालय नभए हेलो सरकारलाई फोन गर्नुहोस् 1111मा। तपाईँहरू हजुर क्लब सर 1111मा कल गरेर पनि बुझ्न सकिन्छ। त्यो त हेलो सरकार अहिले पनि चालु छ है, केही समस्या पर्यो भने त्यसमा कल गरेर बुझ्न सकिन्छ। हाम्रो चार्किते सर आज किन प्रोग्राममा आउनु भएन, आउनुभएको थियो कि याद गरेन? आज त शनिबारको दिन होइन क्लब सर?
हो नि सर, शनिबारको दिन छुट्टी, अब यताउता होइन, आराम गर्ने समय पनि कहाँ पाउँछ, फ्यामिलीलाई फेरि घुमाउनु पऱ्यो यताउता, बच्चालाई यताउता गर्दा नै त्यतिकै जान्छ।
हजुर आज शनिबारको दिन, साह्रै अलिक गर्मी बढेको छ। हजुर हजुर हो
आइतबारदेखि फेरि सुरु भइहाल्छ हाम्रो नेप्से होइन।
हजुर हजुर भोलिबाट सुरु भइहाल्छ।
गाह्रो छ हजुर, गाह्रो छ, के गर्नु।
गाह्रो छ, गाह्रो गाह्रो छ। हामी बाई गर्न सक्छौँ, बाई गर्न जहिले पनि सक्छौँ, सेल गर्न सक्दैनौँ, स्ट्राटेजी छैन हाम्रो। हाम्रो एउटा समस्या नि त्यो जस्तो लाग्छ क्या क्लब सर,
सेल गर्नु धेरै गाह्रो छ, सेल गर्नु नै गाह्रो छ एकदम।
गाह्रो छ। किन भनौँ न, त्यो मेरो साथीले एचपिपिएल किने छ, त्यो बजियाले, मैले एक थप्पड हाने मैले त्यसलाई। मैले किन भन्दा मैले पटक पटक भनेको छु कि हाइड्रो पावरमा अलिअलि बढ्ने बित्तिकै सेफ गरेर उसको त डबल भएको छ, उसको त 400मा 10,000 किता 400मा पनि लिएको छ, 410मा पनि लिएको छ, 388मा पनि लिएको छ। हेर्नुहोस् है, उसले त्यत्रो किता किनेको छ। उसको त अस्ति जुन तपाईँको एकचोटि ठुलो कारोबार भयो नि, यो एचपिपिएलको यो 1 अर्बभन्दा माथिको कारोबार भयो नि, यो कति यो 670 50 60 70 80मा मजाले सेलिङ गर्न पाइन्थ्यो अस्ति कुन दिनमा, भनेको मान्दैन, ओहो अझै बढ्छ अझै बढ्छ भनेको थियो।
हो।
अहिले त हेरेको त 600 भन्दा मुनि आएर त्यो याद गर्नुभएको छ त्यो एचपिपिएल भन्ने स्टक। त्यो म्याचिङ भोल्युम गरेर सेलिङ गरे छ त्यस्ता स्टकहरूमा।
यस्तो हुन्छ सर, जस्तै प्रमोद सर, जस्तै अब उहाँले पनि त अब त्यतिमा बेच्नु नचाहेको कारण चाहिँ अब 750 800 पुग्छ कि भनेर नबेच्या हो कि होइन?
हजुर हुनसक्छ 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 होइन,
होइन, अब त्यहाँ पनि फेरि भविष्यमा पुग्ला कि होइन।
अहिले पुग्न सक्छ, तर उसको के न त्यो किता अब लोमा धेरै नै थियो, उसले चाहिँ राम्रै फाइदा भइसकेको थियो, उसले गर्न सकेन।
अहिलेको अवस्थामा त उहाँले बेचेन भन्ने चाहिँ भएन। अहिलेको अवस्थामा त उहाँले त बेचेन, ठिक छ, अहिले घट्यो, बेचेको भए ठिकै हुन्थ्यो। के थाहा भोलि फेरि 750 800 पुग्दा त ल ठिक छ, त्यतिखेर नबेचेको भए ठिक हुन्थ्यो कि भन्ने पनि हुन्छ होला नि त होइन।
हुन सक्छ त्यो पनि हो, त्यो पनि हुनसक्छ।
दुई पाटो हुन्छ नि त बजारको त होइन।
उसको फेरि लस छैन, लो लेभलकै छ, त्यो पनि हुनसक्छ तपाईँले भने जस्तै।
किनभने मलाई जहाँसम्म लाग्छ बुल सकेको छैन, बुल सकेन भने डाउन ट्रेन्ड हुँदैन। यसको एचपिपिएलको हाई अझै बाँकी छँदैछ होइन, हाई बनाउनु बाँकी नै छ।
ल क्लब सर, म एउटा प्रश्नको उत्तर मैले दिएँ। काठमाडौँ महानगरपालिकाले आइतबार सहयोग बिदा दिने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिका बिदा दिएर केही पनि हुँदैन, भोलि सरकारी कार्यालय खुल्छ, सबै कामहरू काजहरू पुरा हुन्छ। तार्कित यसमा तपाईँ चिन्ता नलिनुहोस्। यो स्थानीय निकायको तहमा बिदा दिएर केही पनि हुँदैन, स्थानीय लेभलमा बिदा दिएको मैले बुझिसकेँ। यो भोलिको सरकारी कार्यालय खुला रहन्छ, नेप्से खुला रहन्छ। यो मैले प्रष्ट रूपमा मैले भनिदिइहालेँ यो कुरा है, नेप्से खुला रहन्छ। अनि यो कस्तो हुँदो रहेछ भने मैले तपाईँहरूसँग जुन अहिले कुरा गरेँ, अब हामी तेस्रो मौद्रिक समीक्षामा छौँ क्लब सर।
अब तेस्रो मौद्रिक समीक्षा अब नयाँ गभर्नरले ल्याउँछन् कि अब डाक्टर निलम ढुङ्गाना सहितको टिमले ल्याउँछ, त्यो त हेर्न बाँकी छ। सायद भोलि अदालतको फैसला चाहिँ अब भट्टको विषयमा भोलि अदालतको फैसला आउला। पेशी चढ्या छ, कति नम्बरमा पेशी चढ्या हो त्यो चढ्या छ। अब त्यो फैसला आइसकेपछि भन्न सकिन्छ। सायद लाग्छ मलाई अब अस्तिसम्म बुझ्दाखेरि खतिवडाको कुरा, खतिवडा भर्सेस भट्ट भन्ने थियो, सायद अब कङ्ग्रेसको भागमा पर्ने हिसाबले अब गुणाकर भट्ट पनि अब राम्रै व्यक्ति हुन्, अब डाक्टर युवराज खतिवडा नै राम्रै व्यक्ति हुन् होइन, अर्थमन्त्री भइसकेका व्यक्ति हुन्, पहिला गभर्नर चलाइसकेका व्यक्ति हुन्। यसमा कुनै पनि समस्या छैन। अब गभर्नर भने जस्तो पद चाहिँ एउटा सेयर मार्केटलाई मात्रै हेरेर ल्याउने कुरा त रहेन। यो त होल इकोनोमीको वित्तीय अनुशासन क्षेत्रको चाहिँ अब शक्तिशाली पद हो, यो सरकारकै आर्थिक सल्लाहकार हो भनेपछि त्यस्तो व्यक्ति आउला। अब यहाँ चाहिँ अब धेरै हल्ला चाहिँ ज्ञानेन्द्र ढुङ्गाना ढुङ्गाना भन्थ्यो, म त अब हुने हुन् कि होइन होइन, त्यो त मलाई थाहा छैन। तर अहिले चर्चामा रहेका चाहिँ उनीभन्दा पनि अब भट्ट अनि अहिले फेरि यो रेसमा फेरि खतिवडा पनि अब उनको भित्र मन चाहना छ कि छैन थाहा छैन, अलिकति चाहिँ आकांक्षीको रूपमा अगाडि बढेका छन् है, यो पनि छ।
चाहना त किन नहुनु हजुर, चाहना त हुन्छ, मान्छेको असीमित चाहना हुन्छ, उहाँको चाहना होला,
हजुर हो।
चाहना नहुनु भन्ने हुँदैन होइन। तर मेरो विचारमा चाहिँ होइन प्रमोद सर।
अनि अर्को कुरा नि क्लब सर यो गभर्नरलाई नि हलो अड्काएर गोरु चुट्ने भन्ने छैन, त्यो परिस्थिति निर्माण गर्न खोजिएको छ।
हजुर हजुर हजुर
हामीले यसरी बुझ्नुपर्छ। भोलि सरकार तलमाथि केही भइहाल्यो भने चाहिँ आफ्नो डिसिजन लागू गरेर गभर्नर आफ्नो पक्षमा ल्याउन पनि यो भूमिका खेल्न सक्छन्। किन भन्दा चाहिँ अब अहिलेका नेतृत्वहरू, अहिलेको सरकारका नेतृत्वहरू त्यति कमजोर त छैन नि, कूटनीतिक रूपमा त धेरै अगाडि छन्। त्यो पनि हामीले बुझ्नुपर्छ कि एकौरो मात्रै कुरा छैन, दुईटा कोणबाट हेर्नुपर्छ हामीले, दुईटा कोणबाट। एउटा सरकार फर्मेसनको स्थिति छ कि छैन, अर्को चाहिँ अहिलेको अवस्थालाई निमिट्या नपार्नको लागि कायम मुकायम त बनाइसकेको छ त, काम त सञ्चालन भइरहेको छ त राष्ट्र ब्याङ्कमा। त कायम मुकायम गभर्नर भनेर डाक्टर निलम ढुङ्गानालाई नियुक्त गरेको कारण के हो त्यो बुझ्नु पर्यो हामीले पहिला। हामीले गभर्नरसँग हामीले सरकार भएन, काम भइरहेको छ होइन। अब मौद्रिक नीतिको तेस्रो समीक्षा डाक्टर निलम ढुङ्गानाको ल्याउन पनि सक्छ, हामी यो यसको निम्ति पनि हामी तयार रहन पर्छ हो। अब यसको विषयमा अन्तिममा चाहिँ त्यो घडी त्यो विकल्प राखेको हो कि मैले चाहिँ यसरी बुझेको छु है। अब भोलि अब अदालतको फैसला छ, फैसला हेरौँ, फैसला चाहिँ अब कसो उनको पक्षमा आउँछ या आउँदैन, त्यो आइसकेपछि अनि पछि हामी अनि छलफल गरौँला नि पछि। त्यो एउटा पोइन्ट रह्यो गभर्नरको विषयमा। अब यो शिक्षकहरूको विषयको आन्दोलन चाहिँ अलिकति अलि आवश्यकता बढी पनि हो कि भन्ने जस्तो लाग्छ क्लब सर। कुनै पनि कमेन्ट गरेर, फेसबुकमा कमेन्ट गरेर नेतृत्व हत्याउने।
हजुर। प्रमोद सर, तपाईँको यो जुन शिक्षक आन्दोलन छ नि,
हजुर हजुर
अहिले यो सही समय जस्तो लाग्दैन। यो जुन जुन नालायक शिक्षकहरू छ सबैलाई एक्सपायर गरिदिएर, फायर गरिदिएर
हजुर हजुर।
राम्रो राम्रो टिचरहरूलाई चाहिँ अपोइन्ट गर्ने यो सही समय लाग्छ लाग्दैन तपाईँलाई?
अनि एकदम लाग्छ, एकदम लाग्छ। यसरी आवश्यकताभन्दा बढी राज्यलाई आर्थिक भार पर्ने गरी यसरी आन्दोलन गर्न पाइन्छ?
अँ, अँ।
अलिकति निरङ्कुशता पनि हुनुपर्दो रहेछ कि सरकार। अब यिनीहरूले विरोध गर्छन् होइन, एउटा ऐन ल्याउँदैछु, शिक्षा ऐन ल्याउँदैछ, संशोधनबाट भनिरहेको छ, खुरुक्क फर्केर चाहिँ पढाउन थाल्नु नि त्यो के अरे टाइममा, अझ घर फर्केर निखोनी काम गरिरहेछन्। यो कसैले पनि यिनका माग चाहिँ पुरा गर्न सक्दैन जस्तो लाग्छ। राज्यलाई आर्थिक भार पर्ने किसिमको यो अवस्थामा चाहिँ त्यो गर्नु हुँदैन। र शिक्षकहरू चाहिँ अलिकति आवश्यकताभन्दा बढी नै यिनीहरूको जुन अहिले देखिएको छ यसलाई चाहिँ अलिकति।
मैले चाहिँ छ नि यो स्यालेरी सिट हेरेको थिएँ कि यो गभर्मेन्ट स्कुलको शिक्षकहरूलाई हाम्रो प्राइभेट स्कुलको शिक्षकहरूको स्यालेरी भन्ने कुनै कम छैन रहेछ क्या, कुनै कम छैन रहेछ होइन।
हजुर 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 हजुर
अनि प्राइभेट स्कुलहरूको चाहिँ नतिजा राम्रो आइरहेछ, रिजल्टहरूदेखि लिएर उनीहरूको सबै राम्रो। गभर्मेन्ट स्कुलहरू चाहिँ किन एकदम पोहोर आउँछ त?
हजुर त्यस्तै छ।
भनेको मतलब चाहिँ राइट राइट पर्सन चाहिँ राइट प्लेसमा भएन क्या त्यहाँनिर।
हजुर त्यो पनि हो।
सबै यो जुन नालायक शिक्षकहरू सबैलाई एक्सपेल गरेर राम्रो कम्पिटिसनबाट राम्रो शिक्षकहरू ल्याएदेखि चाहिँ यो चाहिँ एकदम राइट टाइम जस्तो लाग्छ है मलाई। राज्यले चाह्यो भने जे पनि गर्न सक्छ कि।
हो सक्छ सक्छ राज्यले चाह्यो भने सक्छ, राज्यले चाह्यो भने नसक्ने भन्ने कुरा छैन, राज्यले चाह्यो भने सक्छ। तपाईँको जस्तो यो अराजकतावादीको नायिका यो दुर्गा प्रसाई थिएन, यसलाई आनन्दले हस्पिटल चलाएर नबसेर काठमाडौँमा तपाईँको मेरो श्री आवास सुनिरहेको छ सर?
सुने सर, सुने सुने सुनेछ।
ए ठिक छ, ए हस्। अब रह्यो तपाईँको चाहिँ अब यो दुर्गा प्रसाई नामको व्यक्ति जुन चाहिँ आनन्दले काठमाडौँमा अब त्यत्रो त्यो आफ्नै बसेर हस्पिटल चलाएर बसेको हुन्थ्यो नि, मान्छे उचाल्दै आन्दोलन गर्नु परेको थियो यसलाई। आफू त सिधै सिधै उहाँ रविन्द्र मिश्रलाई सिधाइदियो। तपाईँको त्यो एउटा परिस्थिति जुन चाहिँ जुन आङ्कलन थियो मेरो, यस्तो हुन्छ यिनीहरूको आन्दोलन भनेर यिनीहरूको पनि हविगत देखियो हामीले। अर्को कुरा चाहिँ राजनैतिक सङ्गठन संरचना निर्माण गर्ने भनेको र सचेत राजनीतिक सङ्गठन होइन निर्माण गर्ने भनेको फेसबुकमा कमेन्ट लेखेर कसैलाई विरोध गर्दैमा होइन त्यसरी त सङ्गठन निर्माण गर्नु सक्दैन। अहिले त हामीले देखियो, नयाँ भनिएको शक्तिहरूको पनि देखियो नि त होइन। त्यो हुनाले अब अहिले सबै कुराहरू मान्छेले बुझ्दै आएका छन्, गर्दै आएका छन्। पुरै नेपाली सिद्धियो भने जस्तो भाष्य निर्माण गरियो। सबैभन्दा दुःख लाग्दो कुरा क्लब सर, नेपाल सिद्धिएको छैन, नेपालै सिद्धियो, नेपालै चाहिँ रहेन, पुरै चाहिँ यो नेताहरू सबै चोर हो भन्ने विषयमा परियो। त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, हामीले यसरी बुझ्नुपर्छ, त्यो होइन जस्तो लाग्छ। र अहिले गर्ने नै यो दलीय सिस्टम, यही राजनैतिक यही शक्तिहरूले हो र नेपाल त्यस्तो केही पनि स्थितिमा छैन जस्तो लाग्छ। अब रह्यो कुरा र अहिलेका जुन चाहिँ यो जुन तत्त्वहरू छन् अहिलेका यो लेखेर विरोध गर्ने यस्ताहरूलाई चाहिँ अब यसले केही समयपछि यिनीहरूले आफै थाहा पाउँछन् र यिनीहरू आफै सिद्धिन्छन् भन्ने मलाई विश्वास छ। अब यो कुरा रहिहाल्यो क्लब सर। अनि हाम्रो एमएनबिबिएल सर आउनुभएको छ। एमएनबिबिएल सर नमस्ते,
ल सरहरूलाई तान्नु है, तान्नु माथि तान्नु ल।
हेलो। हुन्छ ए तान्नुहोस् त क्लब सर, तान्नुहोस्, मलाई त अलि आइडिया छैन।
के छ?
हाम्रो नेप्से अफसर नै आउनुभएको छ। हाम्रो नेप्से अफसर सर हो कि म्याडम हो? मलाई सम्झिरहनुहुन्छ।
नेप्से अफसरको एउटा स्वर सुनेदेखि हुन्थ्यो उहाँले, उहाँको के छ स्वर? एकचोटि हेलो मात्रै भन्नु।
हाम्रो नेप्से अफसर यो अफसर हो कि म्याडम हो, उहाँको यसो शब्द सुन्न पाए हुन्थ्यो। मैले भने मेरो माग अस्ति नै थियो, चुप लाएर बस्नुहुन्छ, मलाई सम्झिनुहुन्छ, माया गर्नु।
प्रकाश सरलाई मैले तान्नु खोजेको, उहाँ माथि आउनै मान्नु भएन क्या प्रकाश सरलाई।
ए प्रकाश पन्त सर आउनु भएको छ?
हो त, मैले तान्नु खोजेको, माथि आउनै मान्नु भएको छैन।
ओहो, प्रकाश पन्त सर आउनु भएको छ भने प्रकाश पन्त सरसँग गफ गरौँ।
ठिकै छ। अब प्रमोद सर,
हजुर
अब यहाँ अब क्लब हाउसमा अब तपाईँ र म मात्र रहेछ यहाँ। सिप्रोको के अरे हाउस, के अरे प्रफिट भाइको हाउस हो के अरे यो होइन?
होइन, ठिक छ ठिक छ। प्रफिट भाइ मलाई मनपर्ने मान्छे हो मलाई, होइन।
अब अहिले आउँछ होला, ठिक छ। जस्तै अब एउटा हामी अप्सनमा जाउँ न, अप्सनमा यदि भट्ट आयो भने के हुन्छ र खतिवडा आयो भने के हुन्छ भन्ने अप्सनमा जाउँ न।
हजुर हजुर, यस्तो छ सर, अब खतिवडाले चाहिँ अब यो 4-12 को नीति किन बन्द गरे यस्तो लिक्विडिटी भएको बेला भनेर बारम्बार बोलेका छन् होइन। अब गभर्नरमा आइसकेपछि अब खतिवडा पनि अहिले अलिकति नरमै छन्। त्यस्तो हाम्रो सेयर बजारको लागि त्यस्तो चाहिँ विरोधै हुने, सेयर बजारलाई धरापै पर्ने भन्ने किसिमको छैनन्। अब समग्र इकोनोमीलाई हेरेर हेर्दाखेरि, समग्र देशको अहिलेको अवस्थालाई हेर्दाखेरि मलाई डाक्टर युवराज खतिवडा पनि मलाई मनपर्ने व्यक्ति हुन् र यो अवस्थामा डाक्टर युवराज खतिवडा आयो भने म एकदम सलाम गर्छु। एउटा मेरो पाटो रहिहाल्यो र त्यसले पनि एउटा सही नीतिमा सही ट्र्याकमा चाहिँ एउटा खोजेको व्यक्ति आयो ड्राइभ गर्नलाई भन्नेको मलाई लाग्छ। अर्को दोस्रो व्यक्ति भनेको गुणाकर भट्ट, उनी पनि राम्रा व्यक्ति हुन्, सक्षम व्यक्ति हुन् जस्तो लाग्छ है मलाई क्लब अहिलेसम्म हेर्दाखेरि। उनी पनि अब राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागमा बसेको मान्छे।
ऊ त अनि प्रमुख सल्लाहकारै थियो अरे नि त, एम अधिकारीको प्रमुख सल्लाहकारै थियो अरे त ऊ त भट्ट त अनि।
डाक्टर खतिवडा थिए क्या, थिए होला नि। पछिल्लोचोटि चाहिँ उनको भोइसमा चाहिँ जुन अलिकति परिवर्तनका कुराहरू पनि गरिदिनुपर्छ भन्ने छ होइन। र अहिले समग्र हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ भनौँ न त्यस्तो व्यक्ति चाहिँ होइनन्। अब गुणाकर भट्ट पनि, गुणाकर भट्टको विषयमा भोलि अब अदालतको फैसला छ, त्यो अदालतको फैसलाले के गर्छ त्यसपछि थाहा भइहाल्छ। सायद गुणाकर भट्ट पनि सक्षम व्यक्ति नै हुन्, राष्ट्र ब्याङ्कमा बाल अब आर्थिक अनुसन्धान विभागका प्रमुख भइसकेका व्यक्ति हुन्। त्यो हुनाले जुन आए पनि हामीलाई ठिक छ, राम्रो छ होइन। अलिकति देशको अर्थतन्त्र, अहिलेको अवस्था, अर्थतन्त्रमा देखिएको समस्या, अब यो समस्यालाई निराकरण गर्नका लागि सङ्कटको निकास दिने होइन, एउटा अनि मौद्रिक नीति मार्फत देशको अर्थव्यवस्थाको लागि सम्बोधन गर्ने होइन, इत्यादि कुराहरू चाहिँ अब सक्षम गभर्नर आइसकेपछि पक्का पनि हुन्छ भन्ने विश्वास त हामीलाई छ है। हाम्रो एलियन भन्नुभएको छ, हाई गाइड भन्नुभएको छ, माथि आउनुहोस् न, त्यो एलियन भन्ने सरलाई तान्नुहोस् त क्लब सर, एलियन भन्ने सरलाई ALIEN यहाँ लेख्नु भएको छ। म फेरि यो तान्न पनि सक्दिनँ, यो आँखा पनि यसो हेर्न पर्छ, हेर्नुहोस् यता यो अब एक कुरो बोल्यो।
मैले ताने सर, मैले ताने खोइ त, तानेको एकछिन, मैले ताने खोइ त।
ए हुन्छ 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 हुन्छ, हस् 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 क्लब, हस् क्लब सर हस्। अब मैले गभर्नरको विषयमा कुराकानी गरेँ, तपाईँको कस्तो हुन्छ भन्ने विषयमा होइन। अब रह्यो उहाँले बुम बुम भन्नुभएको छ, ठिक छ, बुम बुम नै हो, बुम बुम नै हो, तर स्टक्स बुम बुम हो। नेप्से इन्डेक्स के हुन्छ हामीलाई थाहा छैन, तर सेलेक्टिभ स्टक्सहरू बुम बुम। एलियन सर है, एलियन सर मैले भने उहाँ लेख्नु भएको च्याटमा हाम्रो रामहरि शर्मा भन्ने सर लेख्नु भएको छ, अर्थमन्त्री भइसकेपछि खतिवडा कहाँ आउँछ र? यस्तो हुन्छ सर, अर्थमन्त्री भनेको आफ्नो ठाउँमा छ, गभर्नर भनेको वित्तीय अनुशासन क्षेत्रको शक्तिशाली पद हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। उनलाई भित्री चाहना भयो र उनी आउन चाहन्छु भन्यो भने रोकावट हुँदैन, यसरी बुझ्नु पर्यो हामीले। उनी नै भइसके भन्ने कुरा हामीले गरेको होइन है रामहरि सर, किनभने त्यो अर्थमन्त्री भइसकेका व्यक्ति कहाँ आउँछन् र भन्ने विषयमा त्यो हुन सक्दैन। एलियन सर भन्नु सर, म व्यापक छलफलमा छु, माथि आइन है अहिले, ठिक छ। एलियन सर यहाँ च्याटमा लेखेर भए पनि अलिकति रमाइलो बनाइदिनुहोस्, किनभने म पनि च्याटमा लेखेका कुराहरू बोल्नको लागि, सम्बोधन गर्नका लागि रेडी छु। जस्तो अन्य हाउसहरूमा जस्तो होइन नि त, हामी त च्याटमा लेखेका कुराहरू पनि कहीँ ठिक छन्, रमाइलो छन् भनेको दिइरहनुपर्छ। तर हाम्रो यति धेरै श्रोताहरू सुन्नुभएको छ, यति धेरै सर म्यामहरू सुन्नुभएको छ, यति धेरै सरहरू आफ्नो क्षेत्रमा दिग्गज व्यक्तिहरू हुनुहुन्छ तल होइन, दिग्गज व्यक्तिहरू हुनुहुन्छ, कुनै एउटा क्षेत्रको प्रमुख हुनुहुन्छ होला, प्रहरीको हुनुहुन्छ होला, सेनाको प्रमुख हुनुहुन्छ होला, राष्ट्र सेवा कर्मचारीको प्रमुख हुनुहुन्छ होला होइन, अनि व्यापारीहरू हुनुहुन्छ होला। उहाँहरूलाई पनि अलिकति रमाइलो आनन्द दिनको लागि म यो तपाईँहरूको च्याट पनि म पढ्छु है, च्याट पनि पढ्छु। मैले भने, मैले के भने, अस्ति नै एकचोटि म बोल्दा बोल्दै कुन हाउसमा हो, अलिकति कसले हो, केटा हो कि केटी हो, केटी त होइन केटाले हो क्या, अलिकति रफै छाडे। मैले त्यस्तालाई के भने नि सर, क्लब सर, त्यस्ता व्यक्तिलाई मानसिक रोगी भने। त्यहाँ हामी लेडिज साथीहरू पनि हुनुहुन्थ्यो है।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अब कस्तो शब्द प्रयोग गरेँ कि अब कस्तो अब लाग्ने क्या आफूलाई।
इग्नोर गरिदिने हो सर, त्यस्तोलाई इग्नोर गरिदिने हो, इग्नोर गरिदिने कि इग्नोर गरिदिने।
अनि मैले हजुर हजुर इग्नोरै गरिदिएँ, त्यो इग्नोरै गरिदिएँ बोले। अब उनीहरूले जस्तो जानेका छन् त्यस्तै गरे भन्ने सोचेँ मैले। तिमीहरूले यस्तै जानेर छौ, तिमीहरूले यस्तै शिक्षा लिएर गएर छौ भने मैले है। उनीहरूलाई त्यो भनेर आनन्द लिए जस्तो लाग्यो कि मलाई। अहिलेको जुन पुस्ताहरू छ, यस्ता रफड बोल्ने पुस्ताहरू, यिनीहरूले चाहिँ के जानेर छ भने त्यो बोलेर यिनीहरूको चाहिँ यो मानसिक जुन समस्या हुन्छ यिनीहरूको, यो शब्द बोलेपछि उनीहरूलाई आनन्द लाग्दो रहेछ कि त्यस्ता रफडहरू बोलेर जस्तो लाग्ने क्लब सर। अनि मैले भने, त्यो भनेपछि ऊ आफै लाजले भाग्यो। आफै पनि हामीले ब्लक गर्नु हुँदैन, कसैलाई पनि ब्लक पनि गर्नु हुँदैन, रिमुभ पनि गर्नु हुँदैन। आफूले सम्झाउनु पर्यो कि तिमीहरू यसरी बोलेका छौ भने तिमीहरूको पुस्ता तिमीहरूभन्दा अगाडि आउने तिमीहरूको सन्तानलाई तिमीहरू यही शिक्षा दिन्छौ त भन्ने कुरा हामीले सिकाउने हो नि त क्लब सर। त्यो हुनाले मैले त्यो कुरा गरिरहेको थिएँ, त्यो मान्छे त्यसैबाट भाग्यो। त्यस्तो लेडी साथीहरू या जोसुकै भए पनि त्यस्तो चाहिँ एउटा समाजको हामी एउटा नागरिक भइसकेपछि त्यस्तो त्यो यत्रो हामी व्यक्तिहरू छौँ, अलिकति चाहिँ त्यस्तो बोल्ने आँट आउने कि तिनीहरूको त दिमागले काम नगरेको जस्तो लाग्छ मलाई क्लब सर। तिनीहरूलाई त्यो अलिकति तिनीहरूको त्यो हर्मोनको गडबडी पनि हुनसक्छ, त्यो त्यस्ता समस्याहरू यिनीहरूलाई हुनसक्छ र त्यस्ताहरूबाट पनि बचौँ र त्यस्तो काम चाहिँ नगरौँ कसैले। ठिक छ, मैले यो भनिहालेँ क्लब सर।
ए, जीवन दुनियाँ धेरै देख्नु बाँकी नै भएको हुन्छ क्या।
म आफ्नै क्लब
बुझ्नुभयो?
हजुर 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 हजुर।
एक्सपिरियन्स उनीहरूले अझै बटुल्नु बाँकी रहेछ। अनि पछि गएर चाहिँ उनीहरूले थाहा हुन्छ यस्तो बोल्नु नहुने रहेछ भन्ने कुरा एक्सपिरियन्स र आत्मग्लानि पछि गर्छ क्या।
अब त्यस्ता व्यक्तिहरू हुन्छन्।
अब अहिले त्यस्तो होइन त सर?
हो अब पक्का हो, त्यस्तो गर्छन्। त्यो त्यस्तो चिजहरूबाट चाहिँ हजुर
अनि छ नि प्रमोद सर, तपाईँको जुन अब अहिले एकदम राम्रो होइन, तपाईँको लगभग लगभग मैले देखिरहेको छु 145, तपाईँले बोल्दाखेरि 39-40जना जति मान्छे थियो, अहिले 150जना जति पुग्न लागिसक्यो हाराहारी होइन?
हजुर
भनेपछि तपाईँको बोलीमा एउटा जादु छ, बुझ्नुभयो?
हजुर।
तपाईँको बोलीमा जादु छ, तपाईँलाई सुन्नु रुचाउँछ कि मान्छेहरूले। अब तपाईँले आज भन्नु पर्यो कि एनआरआइसी आजको दिनमा भोलि किन्नु मिल्छ कि मिल्दैन? तपाईँले आज भन्नु पर्यो ल, भोलि।
यस्तो नि सर, यस्तो नि क्लब सरले चाहिँ मलाई अप्ठ्यारो पार्नुभयो। अब यो सेयर खरिद बिक्री गर्नुहोस् भनेर भन्न चाहिँ
होइन, 1100 जान्छु रहेछ होइन? तपाईँको अस्ति लगभग लगभग कति 1300 पुगिसकेको हो होइन? कति पुगेको थियो सर?
अब यस्तो नि सर, अब 1225 28 आउँदाखेरि त हामीले विचार गर्नु पर्यो नि सर। किन भन्नु न, त्यो बेलामा मैले च्याटमा बटम लागिसक्यो भनेर लेखेको थिएँ। जब 28,000 किता बाँकी थियो, 28,000 किता बाँकी थियो चाहिँ तपाईँको सप्लाई थिएन। 1225मा पनि प्रि ओपनमा फालेको थियो, 27 28मा 5,000 किताको दरले, 10,000 किताको दरले, 4,000 किताको दरले ड्याङका ड्याङ बाइङ आइसक्यो 28 35 35मा। अब त मलाई यो पक्का सर्किट लाग्छ, यो चाहिँ अब छोड्नु हुँदैन भन्ने अब लाग्यो आफूलाई पनि होइन। अनि त्यसपछि चाहिँ माथि 1309सम्म गयो, फेरि भोलि तल आयो र अहिले त्यसमा नि कारोबार भइरहेको छ। अब यसलाई अब यो हप्ता हेर्नुपर्छ। अझै भोलिको कारोबार पनि हेरौँ, पर्सि भोलि आइतबार भयो, सोम मङ्गल 3 दिनको कारोबार हेर्नुपर्छ।
मैले भनेको चाहिँ आज किनेर आँखा चिम्लेर अब तपाईँको जुन 1000 अङ्क बढ्छ भन्नुभयो नि मिनिमम, त्यतिखेरसम्म छोड्नु मिल्छ कि मिल्दैन? त्यतिखेरसम्म छोड्दाखेरि डबल होइन चाहिँ होइन भने
के भन्छ भने जुन नेप्से इन्डेक्स अहिले अवस्थामा हामी जुन छौँ, यो नेप्से इन्डेक्सबाट मैले बढीमा 1000 पोइन्टसम्म इन्क्रिज हुन सक्छ है भनेको छु। 1000 पोइन्ट किन भन्दाखेरि 2000बाट 3050मा पुग्यो, हामीलाई थाहा भएन नि त होइन क्लब सर, 2200 इन्डेक्स घट्छ कि घट्दैन भन्दा भन्दा 3050 त पुग्यो।
ठिक छ।
अब त्यहाँबाट गरेको यो लेभलमा आयो, अब यहाँबाट कम्तीमा पनि अब हजुर त्यहाँ पुग्दाखेरि
मैले चाहिँ 1000 अङ्क बढ्दै गर्दाखेरि होइन, हजुर 1000 अङ्क बढ्दै गर्दाखेरि एनआरआइसी चाहिँ आजको दिनमा र डबल हुन्छ कि हुँदैन भन्ने कुरा हो कि?
अल टाइम हाई चाहिँ ब्रेक गर्छ जस्तो मलाई चाहिँ लाग्छ। डबल त म भन्न सक्दिनँ, डबल भनेको त अलिकति धेरै नै माथि होला।
अल टाइम हाई भनेको कति हाम्रो 1800 कति थियो है?
अल टाइम हजुर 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 त्यसरी पुग्दाखेरि त अल टाइम हाई त ब्रेक गर्ला।
त्यही त यहाँ अब धेरै मान्छे सुन्दै हुनुहुन्छ, उहाँहरूको जिज्ञासा त्यही होला जस्तो लाग्यो, त्यही भएर मैले त्यो सोधेँ कि हजुरलाई।
फेरि क्लब सर एउटा कुरा भने, हामी तपाईँ हामी गफ गरेर यसरी आनन्द गफ गरिरहेका छौँ, हाम्रो कुरालाई लिएर खरिद बिक्री चाहिँ नगर्नु हुन अनुरोध गर्दछु। यो चाहिँ हो नि पक्का पक्का।
कुनै पनि मान्छेको
कुनै पनि स्टक तपाईँलाई मनपर्छ कसैले भनेको भरमा किन्ने बेच्ने गर्ने होइन, तपाईँ आफैले अध्ययन गर्नुहोस्, आफैले फ्लोर सिट हेर्नुहोस्, त्यहाँ बाइङ अर्डर के छ, खरिद अर्डर के छ त्यो हेर्ने हो होइन। अब घट्यो भने पनि म आफू आनन्दले यतिसम्म रिस्क लिन सक्छु भने आफ्नो क्षमता हेर्नुहोस् होइन। अब यदि घट्दाखेरि मलाई असर पर्दैन भनेको कुरा हेर्नुहोस् होइन। भोलि त म यति घट्यो, मलाई आज भन्नुभयो क्या क्लब सर, त्यहाँ हाम्रो एकजना सरले के भएछ भने हामीहरूको बानी, हामी चाहिँ सगरमाथाको टुप्पो हुन्छ नि, सगरमाथाको टुप्पोमा गइसकेपछि हामीले बेच्न सक्दैनौँ। जस्तो एउटा माउन्ट एभरेस्टको टुप्पोमा गएपछि एउटा बेस क्याम्प हुन्छ, एउटा त माथि हुन्छ होइन। सेयर मार्केट नै त्यस्तै हो नि त। अब माथि गएपछि हामी त्यहाँ टेप्न सक्दैनौँ, त्यहाँबाट त्यहाँ आउँछ, हो ल अब कति यत्रो बढिसक्यो अझै बढ्छ, म त बेच्दिनँ भनेर राख्यो होइन, ट्याक्क सम्हालेर राख्यो, फेरि त्योभन्दा मुनि आयो, हो अब त घट्यो कहाँ, अब योभन्दा माथि जान्छ भन्यो, गर्दा गर्दा उही ठाउँमा आउँछ, अनि फेरि अनि पछि तल तल जान्छ, अनि स्टप लस गर्ने।
प्रमोद सर तपाईँको जुन टुप्पोमा त छ नि,
हाम्रो त्यो बानी गलत छ। त्यो हुनाले समयमा प्रफिट बुक गर्न पनि जान्नु पर्यो। हामीले सेयर खरिद गर्छौँ भने हामी सेयर नडराइकन सेयरको सेल बटन थिच्न पनि सक्नु पर्यो। त्यो चाहिँ प्रष्ट गर्न नसकेको, हामी अलिकति कमजोरी, हामी अलिकति लोभी भएका हौँ कि जस्तो पनि देखिन्छ क्लब सर।
अनि
या कतिको याद गर्नुभएको छ, हामी त्यो चाहिँ त्यो पनि भएका हुन् कि हामीहरूलाई त्यो लोभले पनि काम गरेको हो कि भने जस्तो पनि देखिन्छ। त्यसलाई पनि हामीले अलिकति चाहिँ अब भनौँ न अलिकति के भनौँ त्यसलाई अलिकति मनन पनि गर्नुपर्छ जस्तो लाग्छ।
मलाई चाहिँ के भन्नु, तपाईँले अघि भन्नुभयो भने टुप्पोमा भन्नुभयो भने मलाई चाहिँ के भन्न चाहन्छु भने टुप्पोमा तपाईँको एकदमै थोरै सेयर कारोबार हुन्छ क्या।
हजुर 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 ओ
टुप्पोमा तपाईँको सेयर कारोबार एकदमै न्यून हुन्छ। अनि मान्छेले टुप्पोको आधारलाई लिएर चाहिँ आफ्नो इमोसनल कन्ट्रोल गर्नु सक्दैन। ए यो 500 पुगेको थियो, अब म बेच्दिनँ भनेर 400देखि 450देखि 300सम्म, जब यो 500मा जम्मा 100 हजार किताबभन्दा कारोबार भएको हुँदैन फर इक्जाम्पल होइन।
हजुर
तपाईँको टुप्पोमा र बटममा कसैले पनि तपाईँको किन्नु सक्दैन, एकदमै मिनिमम के, एकदमै थोरै थोरै अब 200-400 हजार किता किन्ने मान्छेले किन्ला, टुप्पोमा बेच्ला। तर टुप्पोमा म दसौँ हजार किता टुप्पोमा बेच्छु र बटममा दसौँ हजार तपाईँको किता किन्छु भन्ने मान्छे चाहिँ मैले चाहिँ एकदमै एकदम 1% भन्दा पनि तल देखाएको छु है मैले सर।
ए हजुर। आज धेरै बोलियो, मुख पनि अलिकति धेरै सुक्खा भयो है, यस्तै भयो नै।
तपाईँको त बोलीमा जादु छ नि प्रमोद सर।
होइन ठिक छ, हामीले राम्रै कुराहरू गरिरहेका छौँ, हामीले त्यस्तो नराम्रो कुराहरू हामी गरेका छैनौँ।
हो।
अनि मैले अब सरलाई एउटा गीत गाउन आउँछ भने एउटा गीत पनि गाइदिनुहोस् न एउटा। क्लब सर
गीत हजुर,
गीत आउँछ? गीत
गीत त म त अब गायक नै हो, अब गाउनु चाहिँ अलिकति अलि हो त।
के हो र यो? के यो एउटा ल न, एउटा त्यो एउटा गीत गाउनु।
मलाई थाहा छ तपाईँ अब गीत सङ्गीतमा पनि रुचि राख्नुहुन्छ हाम्रो प्रमोद सरलाई मलाई थाहा छ होइन, रुचि चाहिँ राख्नुहुन्छ।
हजुर
अब यहाँ तल सुनेको मान्छे, तल सुन्नु बसेका मान्छेहरूले चाहिँ फेरि प्रमोद सरले चाहिँ के भन्छ भनेर चाहिँ बस्नु भएको हो कि, बुझ्नुभयो नि तपाईँले?
हजुर हजुर
त्यो त्यहाँतिर चाहिँ जाउँ न हामी होइन।
होइन होइन ठिक छ, ठिक छ। सरहरूले सुन्नु भएको छ र म बोल्दाखेरि पनि अलिकति थोरैजनामा बोल्छु भनेको थिएँ, फेरि सरहरू धेरै नै आउनुहुन्छ होइन। अहिले सरले भनेको चाहिँ क्लब सरले जुन भन्नुभयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। म कुनै ठुलो मान्छे होइन, म एउटा रिक्सावाला चालक मजदुर वर्गको हितको निम्ति पनि चाहने मान्छे, समाजवादी वर्गको नि हितको चाहने मान्छे र पुँजीवादी वर्ग पुँजीपति वर्गको पनि हित गर्न चाहने मान्छे होइन क्लब सर। हामी समग्र चाहिँ जुन चाहिँ व्यवस्था छ त्यसको चाहिँ हित गर्न चाहने मान्छे पऱ्यौँ। न हामी समाजवादी मात्रै, न हामी तपाईँको अर्को व्यवस्था त्यो होइन है। साथीभाइहरू मेरो एउटा मजदुर गरी खाने वर्ग भन्छ क्लब सर, मैले भने त्यो उसको पक्षमा होइन आवाज त पक्का उठाउँछौँ। जो गरी खाने वर्ग, जो मजदुर वर्ग छ होइन, जो काम गरेर खाने वर्गको जुन हामी श्रमलाई सम्मान गर्न सिक्नु पऱ्यो नि। हामीले श्रमलाई सम्मान गर्न सक्दैनौँ। श्रमलाई जसले सम्मान गर्न सक्दैन त्यस्ता त घृणाका पात्र हुन्छ जस्तो लाग्छ। श्रमलाई पक्का पनि सम्मान गर्न सिक्नुपर्छ। हामी श्रमलाई सम्मान गर्न सिक्छौँ। यो कुरा भइहाल्यो। अब रह्यो क्लब सर, अब अहिले हामी 82 साल वैशाखमा छौँ। म सबै सरहरूलाई म एउटा कुराको जानकारी पनि गराउँछु। नेपाल भन्ने मुलुक चाहिँ भूकम्पीय जोखिमबाट एकदमै ग्रसित छ। तपाईँहरूलाई कतिको जानकारी छ? हामी सेयर बजारमा हामी लाग्दै गर्दाखेरि नेपालमा त त्यो अहिलेको परिस्थितिमा कसरी चाहिँ अब सुरक्षित उपाय अपनाउने भन्ने कुरा त छैन। तैपनि नेपालमा पटक पटक चाहिँ यो भूकम्पको पराकम्पहरू दिइरहेको छ। अहिले मलाई लाग्छ यो तिब्बतियन क्षेत्र जुन चाहिँ नेपाल, म्यानमार, यो अफगानिस्तान लगायत यो जुन टिम छ यो भारतसँग यो जोडियो श्रृङ्खला, यसमा चाहिँ क्लब सर यो प्लेटलेट्समा चाहिँ अलिकति असन्तुलन भएको भन्ने कुरा आएको छ। भूगर्भविदहरूले चेतावनी दिइरहेको छ र मैले पनि एउटा चाहिँ बाट अध्ययन गर्दाखेरि यो नेपाल भूकम्पीय जोखिममा छ र यसको पूर्व तयारीहरू छैन। तपाईँलाई के लाग्छ अब यो यस्तो आइदियो भने कति क्षति गर्ला जस्तो लाग्छ?
तपाईँले भन्नुभयो होइन, तिब्बतन क्षेत्रदेखि लिएर यता म्यानमारदेखि लिएर नेपालमा भूकम्पको क्षति एकदमै छ भने हो।
हजुर, सीमामा आइदियो, ठुलो आइदियो भने पनि यहाँ असर गर्ने भयो।
म त यो यति अचम्म परेँ कि चिन जस्तो एउटा डेभलप कन्ट्री पनि, चिनको पनि अब तपाईँको चिन भन्ने सहर मात्रै पो, चिन त सहर मात्रै पो डेभलप, तर उनीहरूको पनि गाउँ पनि त अन्डर डेभलपै रहेछ नि त।
हजुर,
जस्तै अस्ति 3-4 महिना अगाडि भूकम्प जाँदाखेरि चिनको जुन बोर्डरमा जाँदाखेरि उनीहरूको पनि सयौँ हजारौँ मान्छे मरे, घरहरू भत्के, त्यो जुन के अरे ढुङ्गाको घरहरू हुँदो रहेछ। चिन पनि त्यो गाउँघरमा त अन्डर डेभलपै रहेछ नि त कुरा यसो बुझ्दाखेरि त धेरै मान्छे मऱ्यो त्यहाँ पनि होइन। तपाईँ न्युज हेर्नु न
ठिक छ।
होइन, नेपालकै बोर्डरमा जुन पर्दाखेरि त्यस्तो रहेछ। नेपाल त अब 72 सालमा भूकम्प गएकै हो होइन।
हजुर,
भूकम्प गएपछि फेरि बुल त लागेकै हो, फेरि तपाईँहरूले बिर्सिनु हुँदैन फेरि त्यो पनि कुरा होइन।
हो।
कसरी चाहिँ बुल भूकम्पपछि कसरी चाहिँ बुल लागेको थियो भन्ने कुरा त बिर्सिनु भएन नि फेरि। अनि फेरि कोरोना पनि लागेकै हो, कोरोना पछि फेरि कसरी बुल लागेको थियो पनि हामीले बिर्सिनु भएन होइन। अब केही कुरा आउनु पर्छ जस्तो लाग्छ कि नेपालमा अहिले। अब त्यो लेभलको बुल आउनु लाग्यो फेरि, केही कुरा आएपछि अनि त्यो लेभलको बुल आउँछ। मेरो इन्स्टिङ है, फेरि हुनु पनि सक्छ, गलत हुनु पनि सक्छु होइन, त्यस्तो क्या।
ठिकै छ, अब आफै सतर्कता अपनाऊ। साथीहरूले अब अलिकति पटक पटक पराकम्पहरू दिइरहेको छ। यो पश्चिम नेपालमा जुन जाजरकोटदेखि लिएर अस्ति तपाईँको यो जाजरकोट एरियामा अनि यता अनि तपाईँको अलिकति काठमाडौँमै जुन पटक पटक पराकम्पहरू दिएको छ, यसले पक्का पनि चेतावनी दिइसकेको छ। यसबाट अलिकति चाहिँ आफ्नो सुरक्षाका उपायहरू अवलम्बन गर्नु होला है। यो चाहिँ अब एउटा प्रमुख कुरा रहिहाल्यो। अब क्लब सर, अब त बुमबुम हरियाली भन्ने सर आउनु भएको छ, नमस्ते भन्नुभएको छ। नमस्ते अभिवादन बुमबुम हरियाली सर, क्लब सरको तर्फबाट र मेरो तर्फबाट पनि। र तपाईँले पनि च्याटमा लेख्नु होला, अलिकति रमाइलो बनाउनु होला। सायद हामी गीत पनि गाउँछौँ होला है। अब मैले चाहिँ अब
ल ल, प्रमोद सरको एकचोटि गीत सङ्गीत एकचोटि जाओस्।
होइन, मेरो गीत त खासै आउँदैन। मैले चाहिँ यो एनआरएसी उठ्दाखेरि हामी हेरेको हेरै, हामी हेरेको हेरै, एचआरएल किनेको किनै, एनआरआइसी बुम भएको भयो भने यस्तै गीत रमाइलोको लागि मैले गाएको थिएँ क्लब सर। म त्यस्तो गीत गाउने गायककार त होइन है, गायककार होइन। मलाई मनपर्ने गायक त नवीन भट्टराई जस्तो लाग्छ। थियो क्लब सर, यो कलेज पढ्दाखेरि यो एउटा गीत तपाईँलाई कतिको याद छ?
तपाईँ नवीन भट्टराई भनेपछि तपाईँ 45 वर्ष पुग्नुभयो।
म 45 वर्ष त पुगेँ होइन, 42 वर्ष पुगेँ कि। कति पत्ता लगाउनु भयो नवीन दाजु?
ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
अनि के भने तपाईँको यो सुदीप गिरीको गीत छ क्या, यो के टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन भन्ने गीत छ क्या एउटा। यो गीत म यति गाउँथेँ म।
हो हो हो।
अनि तिमी आज भोलि किन बोल्दिनौ माया लाउँदिनौ।
अनि अनि त्यो टुट्नु थियो टुट्यो मुटु भन्दाखेरि तपाईँलाई कलेजमा तपाईँ गर्लफ्रेन्डले ब्रेकअप दिएको थियो कि क्या हो?
छैन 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 छैन। त्यतिखेर केटीहरू चाहिँ अलिकति कस्तो भने अब ट्युसन पढ्ने बेला हुन्थ्यो, अनि उनीहरू चाहिँ अब ग्रुपमा बस्थे, अब अलिकति नजिक जान पनि लाज लाग्थ्यो, तर उनीहरू नजिक आउने कि त्यस्तो स्थिति थियो है। त्यहाँ मैले गीत पनि गाउँथेँ, रमाइलो गर्थेँ। म क्लासमा अलिकति सरले पढाउँदा पढाउँदै अलिकति यस्तो होइन यसरी पढाउनु पर्छ सर भनेर मैले पनि दिने होइन, म आफै गरेर पनि पढाइदिने। जस्तो तपाईँको भनौँ न, जस्तो क्लासमा तपाईँको जस्तो चाहिँ अब तपाईँको अब जस्तो मास्टर्समा नै अब तपाईँको अब फाइनेन्सियल म्यानेजमेन्ट भन्ने पढ्नु पर्थ्यो, इन्भेस्टमेन्ट एनालाइसिस भन्ने पढ्नु पर्थ्यो होइन। यस्ता कुराहरू जस्तो अब चाहिँ आफूलाई आउने कुराहरू चाहिँ म आफैले पनि मास्टर्समा पनि अब एक दुईवटा क्लासहरू आफै लिने होइन, पढाउँदा पढाउँदै त्यो चाहिँ गर्थेँ। त्यो चाहिँ थियो अलिअलि।
त्यस्तो दाइ, त्यस्तो दाइ,
हजुर हजुर,
ए सुर्दालाई माथि तान्नु त।
18+ भनेर आउनु भएको छ, तपाईँ के हो 18 प्लसकै व्यक्ति हो?
म बल्ल दाइ 19 वर्ष पुगेँ कि अहिले।
ए हो र, ए ठिक छ ठिक छ। अनि यो एउटा कुरा नि मैले नबुझेको, यो 18+ भन्ने जुन एउटा यो यिनीहरू चलाउँथे, यो हाउस चलाउँथे, म एकपटक झुकेर त्यहाँ पुगेछु। अनि म मेरो अनुहार त म प्रस्टरमा जाने मान्छे, उनीहरू सबै।
तपाईँले अस्ति भन्नुभयो नि प्रमोद दाइ, तपाईँले अस्ति भनिसक्नुभयो नि।
हजुर ए अँ मैले भनिसकेँ है तपाईँलाई अस्ति नै। अनि यिनीहरूले यो कार्यक्रम चलाउँछन् कि अहिले चलाउँदैनन् अहिले?
अनि
बोल्नु क्या,
किन जान मन लाग्यो दाइ?
होइन होइन, मलाई जान मन लागेको होइन, म त्यो जान म त झुकेर त्यहाँ पुगेछु कि। अनि म त अब फर्स्ट नाम लिएर गएको मान्छे, अनुहार म चिनिने मान्छे, मलाई के लुकाउनु छैन। अब त्यहाँ त सबै फेकबाट आउने मान्छेहरू रहेछन्। अनि
बोल्नु क्या।
को बोल्नुभयो?
सुन्नुभयो?
यहाँ घरको।
ए राजकुमार सर, तपाईँको घरको? ठिक छ ठिक छ। ल तपाईँको घरको सबैलाई मेरो तर्फबाट सोधेको छ भनिदिनुहोस् है।
हुन्छ दाइ, हुन्छ।
ल ल, मेरो तर्फबाट सोधेको छ भनिदिनुहोस्, ठिक छ ल।
सबै कता भागे, कता भागे जनताहरू?
के हो?
ए ठिक छ, जता भागे पनि हामी बोलिरहेका छौँ, क्लब सर र म दिइरहेका छौँ आज चाहिँ अलिकति यो समसामयिक विषयमा, आर्थिक विषयमा र मुलुकको अहिलेको राजनीतिक घटनाक्रमको विषयमा चाहिँ हामीले राम्रै कुराहरू गरिरहेका छौँ भन्ने लाग्छ हामीलाई। त्यो पक्का पनि राम्रो कुरा गरेका छौँ र हामी कमजोर छैनौँ, हामी कमजोर छैनौँ। क्लब सर होइन, राजकुमार सर, हामी
हाम्रो देश त कमजोर भइसक्यो दाइ, अब
किन
कमजोर भयो दाइ, कमजोर भयो।
त्यस्तो हुँदैन, कमजोर हुनु हुँदैन, हताश मनस्थिति हुनु हुँदैन, कुनै पनि हरेस खानु हुँदैन। यो मुलुक बनाउने जिम्मा अहिलेको शक्तिले बनाएपछि हामी दोस्रो पुस्ता तपाईँ हामी नै हो। त्यो हुनाले कति पनि विचलित हुने होइन, डटेर अगाडि बढ्नुपर्छ। कस्तो कस्तो अवस्थामा त विचलित भइएन भने कुनै अवस्थामा अगाडि बढ्नु।
टाँसो लगाइदिनु पर्छ दाइ, अब यहाँ टाँसो लगाइदिनु पर्ला जस्तो छ।
हजुर, के लगाइदिनु पर्ने भन्ने हो, म त बुझ्दिनँ। भइहाल्यो। मैले आज मलाई अलिकति यसरी धेरै बोल्दाखेरि मैले अगाडि यहाँ चाहिँ राख्नुपर्ने, आज मेरो यहाँ कोही पनि छैन, म आइपिएल हेरिरहेको छु, आज बाहिरै खाना खाइयो राजकुमार सर।
दाइको पो एनआरसी बुम बुम छ दाइ, अनि खाना खाए पनि भयो, जे खाए पनि भयो, हामी त माटो खाएर नि खानु पनि पर्यो।
होइन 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 होइन, बाहिर खाना खाइयो, अनि मेरो घर यहाँ कोही पनि छैन। अनि त्यसपछि कसैले अब यहाँ लिएर आऊ भन्नुहुन्थ्यो, अब के कहाँ।
ल क्लाउड दाइलाई तान्नु त, क्लाउड दाइलाई तान्नुहोस् त माथि।
ए क्लाउड आउनु भएको छ, कहाँ हुनुहुन्छ खै? क्लब सर हेर्नुहोस् त कहाँ हुनुहुन्छ, क्लाउड सर यहीँ हुनुहुन्छ है? मलाई के थाहा छ नि अब।
मलाई मोड दिँदै गर्नु त, मलाई मोड दिँदै गर्नु त दाइ, म देख्ने
ल पख्नु है, पख्नु है, पख्नु पख्नु, तपाईँलाई दिन्छु है,
दाइ, हात तान्नु त दाइ। ल
पख्नु, म तपाईँलाई दिन्छु ल। ल भयो ल, मेगा मोडिटर भयो, भयो कि भएन? भयो
खोइ कता जानुभयो, गइसक्नुभयो के अहिले?
भयो भयो, मैले तपाईँलाई दिन्छु कि।
कहाँ कहाँ बस्नुभयो भयो। ल क्लाउड दाइ माथि आउनुहोस् ल।
आज गीत पनि सुन्नुपर्छ, आज यहाँ हाम्रो क्लब सरको गीत सुन्ने हो।
हो दाइ हो।
मेरो गीत चाहिँ युट्युबमा सुन्नु होला है, अहिले गाउने स्थिति नै छैन।
अघि अघि पर कुन गीत हो तपाईँको?
युट्युबमा धेरै छैन, 2 मिलियन जति भ्यू छ।
ओहो, कुन गीत हो, कुन गीत हो सर त्यो?
म तपाईँलाई प्राइभेट मेसेज भनिदिउँला नि, फेरि यहाँ मान्छेले चिन्दा मलाई फेरि।
ए हुन्छ हुन्छ, मलाई प्राइभेट मेसेजमा गरिदिनु, हुन्छ हुन्छ। ओहो ल, गायकहरू फेला पारियो ल, खुसी लाग्यो ल, खुसी लाग्यो। आज एउटा त्यो माओवादीको गीत सुनेको, त्यो स्वर मलाई मन पर्यो। फेरि म पार्टीको सदस्यता त होइन है, म कुनै पनि राजनीतिक पार्टीको त अहिले छैन, विश्लेषण मात्रै गर्छु। अघि अघि प्रचण्ड पछि पछि हामी नेपाली भन्ने गीत रहेछ एउटा माओवादीको। त्यो गीतको स्वर पनि अलिकति मन पर्यो, आज यसो युट्युबमा हेरिराखेँ।
क्लाउड सर अघि मैले पनि आएको देखेको, मैले खोजिरहेको तानौँ भनेर देखिएन,
ए क्लाउड सर कहाँ हुनुहुन्छ? क्लाउड सर हाम्रो रबिन सर, हाम्रो रबिन सर, रबिन सरलाई त्यही त कहाँ हुनु, खै म त यादै गर्दिनँ कि।
उहाँ जानुभयो।
जानुभयो, ठिक छ, अब जानुभयो सरलाई, त्यही सरलाई मिस गरेँ है, मैले सम्झिरहेको छु। हाम्रो क्लब सरले पनि सम्झिरहनु भएको छ तपाईँलाई। अनि माओवादी सङ्घ राम्रो गाउनु भयो अरे यहाँ सरले।
अघि अघि प्रचण्ड
अनि छ नि प्रमोद सर, हामीले सबै सेक्टरको कुरा गऱ्यौँ, यो फाइनेन्स सेक्टर पनि कुरा गरौँ न त, के छ?
हजुर ल ल, तपाईँले राम्रो कुरा गर्नुभयो। अब यो फाइनेन्स सेक्टर भन्ने बित्तिकै यसलाई दुर्गन्धित बनाए कसले भन्दा एउटा व्यक्तिले है। राम्रो हो, नेप्सेमा लिस्टिङ भएको स्टकहरूमध्ये फाइनेन्स सेक्टर पनि एउटा सेक्टर हो, तर त्यो सेक्टरलाई नै अलिकति नराम्रो बनायो, अनि त्यसले गर्दाखेरि अलिकति दुःख लाग्छ। अब फाइनेन्स सेक्टर पनि अब चल्नु पर्ने हो, चल्न त चल्या हो के अरे सर होइन, क्लब सर फाइनेन्स सेक्टर अब अहिले के छ त्यो विषय, फाइनेन्सको विषयमा त मैले खासै बोलिनँ, अहिले तपाईँ नै भन्नुहोस्। अघि अघि प्रचण्ड पछि पछि हामी नेपाली।
फाइनेन्स त एकदमै सुत्या छ नि प्रमोद सर है।
हजुर सुत्या जस्तो लाग्छ मलाई।
फाइनेन्स त डुमडुम हो।
राजकुमार सरले दिनुहुन्थ्यो नि दिपेन्द्र अग्रवाललाई, मलाई मन पर्थ्यो।
होइन त बोले सिद्धाएको होइन त नि।
सही हो, सही हो, एकदम सही कुरा अरे,
सुन्ने मान्छे जोगिन्थ्यो के अरे फाइनेन्समा, अब कति भन्ने हो र, सधैँभरि सधैँभरि भन्न ठिक हुँदैन।
सही कुरा हो,
हामी नि ठक्कर खाएर त भने हो।
हो पक्का पक्का
जोगाउन सकिन्न प्रमोद सर, जोगाउन राजकुमार सर जोगाउन सकिन्न हामीले, जस्तो जे गरे पनि जोगाउन सकिन्न, आफ्नै खतीले आफैले खुट्टामा हान्ने हो कि,
जोगाउन त सकिन्न, जोगाउन चाहिँ सकिन्न।
जोगाउन सकिन्न सकिन्न सकिन्न। त्यो मैले पनि दुई चारचोटि कोसिस चाहिँ गराएँ हो, तर नसकिँदो रहेछ।
रिसाउने मान्छे तैँले भनेको स्टक कुन बढे र भनेर उल्टो डाइरेक्ट हान्ने अब।
हो। मैले सुनेको थिएँ त्यो, मैले एउटा कुरा त महाराजाको दरबार भन्नेमा च्याट लेखाएको थिएँ कि राजकुमार सर, यो यसो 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 होसियार रहनु भनेको त पुरा मलाई बोलाएको हानिरह।
हजुर भाइ,
ए पहिला अहिले पछि त खोल्दैछन्, पछि खोले जस्तो लाग्छ कसले पनि अरूले हाने कि अरूले हाने।
गोल्डम्यान इन्भेस्टमेन्टको के भयो भनेर सोध्नु न।
तपाईँको महाराजा प्रमोद सर, तपाईँको यो महाराजा दरबारको कुरा छोडिदिउँ होइन, यो जुन क्यापिटल दरबारको अर्को क्यापिटल दरबार छ नि, त्यहाँनिर पनि अब तपाईँको नेप्से घट्छ भन्नु हुँदैन, त्यहाँनिर रिमुभ हानिदिइहाल्छ।
हजुर हजुर, यो हो र
त्यस्तो हो नि यार, आमा, त्यस्तो मान्छेहरू
त्यस्तो त गर्नु हुँदैन।
बढ्छ मात्रै भन्नुपर्छ कि, ए बढ्छ किन थाहा छ उनीहरूले अब स्टकको प्रचार गरेर हुन्छ होइन, माथि मोटर स्टकको प्रचार गरेर हुन्छ।
हजुर
अब हामीले जे देखाएको छ त्यो भन्दाखेरि चाहिँ उनीहरू स्टक त बिक्ने भएन,
हो,
त्यो हो कि सर, बुझ्नुभयो नि कुरा?
बुझेँ बुझेँ क्लब सर,
त्यो हो कि।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो घट्छ भन्नेलाई पनि चान्स दिनुपर्छ, कसरी घट्छ भन्ने कुरा हुन्छ। त्यो सबैको कुरा सुन्ने हो नि, हामीले घट्छ बढ्छ भनेर भन्ने होइन।
होइन, घर चाहिँ भनिदिनु हुन्न कि, किनकि आफ्नै बेच्ने बेचे हुन्छ, त्यो सेन्टिमेन्ट बिग्रिन्छ, त्यो घर चाहिँ भनिदिनु हुन्न है।
हो
मैले देखेको चाहिँ
त्यही कुरा हो।
तपाईँले आफ्नै स्टक बेच्ने हो, त्यहाँ घट्ने बढ्ने भन्ने किन भन्नु पर्यो?
राजकुमार सर, तपाईँको नेप्सेमा 1 लाख 2 लाख 4 लाख 5 लाख लाखौँ मान्छेले स्टक ट्रेड गरे हुन्छ होइन, यो तपाईँको क्लब हाउसमा 1-2 सयजनामा घट्छ बढ्छ भन्दाखेरि के फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ लाग्दैन है सर, मेरो पर्सनल ओपिनियन है।
खास अब किन्ने के घट्ने बढ्ने भने हामीलाई कानुनले नै वञ्चित गरेको कुरा हो। खास क्लब हाउसमा आएर हामी खास बोल्नु नि त बेकार हो, कानुन विपरीतको काम गरेका हौँ कि हामीले। खास फरक त के पर्ने हो बोलेर, फरक त सानो सानो कम्पनीमा फरक पर्छ।
मार्केटले आफ्नै गति लिन्छ क्या, आफ्नै त्यो मार्केटले आफ्नै गति लिन्छ क्या,
किन्नेले बेच्ने, बेच्नेले किन्न भयो हुन सक्छ नि।
त्यस्तो हो।
इन्फ्लुएन्सिङ हुने हो नि त्यहाँ, बढ्ने घट्ने भन्दा नि इन्फ्लुएन्सिङ फ्याक्टर त हो नि।
दिपेन्द्र अग्रवालले बढ्छ बढ्छ भनेर त कोही बढ्दैन रहेछ होइन, होइन हामी जस्तो मान्छेले अब बढ्छ घट्छ भनेर के फरक पर्छ?
कुनै बेला बढ्यो नि, कुनै बेलामा उसको स्टक अब हजार माथि पुगेको स्टकहरू।
तिमी आज भोलि किन बोल्दिनौ, माया लाउँदिन,